अब नेपाल प्रहरीको आइजिपीलाई खुइल्याउँछु भनेर लागि परेका खगेन्द्र सुनार अहिले आफै खुइलिँदैछन्। खगेन्द्र सुनारले यो गर्न खोजेको चाहिँ के रहेछ? यो किसिमले प्रहरीमाथि, गृहमन्त्रीमाथि, आफ्नै पार्टीमाथि यो किसिमले खगेन्द्र सुनारले जुन जुदामारी खेल्न खोजेको छ यो के हो?
यस्तो भयो त्यो अब रासोपा भन्ने पार्टी चाहिँ नि अब कतिपय भन्छ नि च्याउच्याउ परेको कुपन जस्तो भन्ने जुन भन्छ सिटा त्यस्तोको पनि आयो।
चिट्टा।
अब अहिले त ठुलो सुनामी आयो, मान्छेले के हेरेन भने यो को अनुहार हेरेन, नेतृत्व हेऱ्यो, बालेन रवि हेरे, अब अरू मान्छे को को आयो भन्ने गएन।
हो हो हो। हो हो हो।
अब रवि बालेनले पनि के गरे, के हेरे भने सेलिब्रिटी जस्तो बजारमा चर्चामा आएका अभियन्ताहरू पाएसम्म सबैलाई हुले, कलाकारदेखि हिरो हिरोइन सहित होइन, त्यो हुले।
हो हो हो।
अब तर के भने यी सबै राजनीतिक संस्कार नभएका अथवा संस्कार नपाएका अभियन्ताका रूपमा चर्को चर्को बोलेरै चर्चामा आएका मान्छेहरू हुन्, कुनै कुनै सङ्गठन गरेर आएका पनि होइनन्, इन्डिभिजुअल आएका हुन्।
हो।
अब त्यसले गर्दाखेरि यो विकृति देखिने भयो, के बोल्नुहुन्छ के बोल्नुहुन्न, पार्टीको प्रशिक्षण पनि छैन सङ्गठनमा।
हो।
जस्तो अरू दलहरू के छ भने नेताहरूले जे भन्छ त्यही बोल्छ, त्यसैको दायाँ बायाँ बोल्छ, जथाभावी बोल्दैन, नेताले झापाऱ्यो भने फेरि चुप लाग्छन् नि।
चुप लाग्छन् हो।
यो चाहिँ नि भएन, यो अराजक घोडाहरू भए।
ए यहाँ चाहिँ गति छाडा भए, लगाम बिनाको घोडा जस्ता भए।
अब यो कुराको देखिन्छ दुई तिनजना, के भने प्रतिपक्ष र सत्तापक्ष भनेको राजनीति गर्ने ठाउँ हो, त्यो कर्मचारी तपाईँको प्रतिपक्ष होइन। न्यायालय तपाईँहरू कुनै एउटा निर्णयमा चित्त बुझेन भने तपाईँले भन्ने कुरा पनि छ, उठाउन मिल्छ, संसदमा उठाउन मिल्छ, तर संसदीय समितिमा निम्तो दिएर त्यो गेस्ट हुन्छ बोलाउने, र राजनीतिक व्यक्तिहरूले बोली वचन जिम्मेवारी जवाबदेही कहीँ कानुन नलाग्ने केही नलाग्ने हुनाले उसले जे पनि बोल्छ, कुनै अब शिक्षा पनि चाहिँदैन, प्रशिक्षण पनि चाहिँदैन होइन, अब बोलेको पनि केही अर्थ पनि छैन।
हो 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 हो।
अब र यो भुल्ने भन्ने कुरा बाहिर गइसकेपछि त्यसको अर्थ छ।
हो हो हो।
र काम गर्ने कर्मचारी भनेको सरकारभन्दा बाहिरको चिज होइन, अङ्ग हो। त्यसलाई चाहिँ नि छानबिन गर्ने गराउने कुराहरू सरकारी आन्तरिक प्रक्रियाहरू छन्, त्यो भित्रको प्रक्रिया हुन्छ। बाहिर हद भयो भने गएर तपाईँले सम्पत्ति आयोगमा भने हुन्छ, अख्तियारमा उजुरी दिन मिल्छ नागरिकको हैसियतले, तपाईँ सांसद हुनु पर्दैन, त्यो त भएन। तर तपाईँ सांसद हुनुहुन्छ, त्यसमा सत्तापक्षको सांसद हुनु, तपाईँको हरेक अभिव्यक्तिले सरकार चलाउनै गाह्रो हुने भयो,
हो हो हो। सरकारलाई समेत अप्ठ्यारो पर्यो खगेन्द्र सुनारका अभिव्यक्तिले।
सरकारलाई अप्ठ्यारो पऱ्यो, पार्टीलाई त अब जान तपाईँलाई हामीले सबै भनौँ अब दुई चारजना त्यस्तै छन्, मैले चिडियाखानामा राख्नुपर्ने सांसदहरू भनेर नाम त लिएन, त्यस्ता सांसदहरू थुप्रै छन् रासोपामा, अरूमा त अब चिडियाखाना होइन कि जेलमा राख्नुपर्ने हो अरू सांसदहरू, अरू अरू दलको होइन।
अरू दलको।
यी सांसदहरू जेलमा राख्ने त होइन, चिडियाखानामा राख्ने चाहिँ नि छन् फेरि यता
यिनीहरू चर्ती कला देखाउनलाई माहिर छन्।
छन्। अब यो धेरै राजनीतिक करियर त छँदै छैन, चौपट भइसक्छ होइन।
हो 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 हो।
किन राजनीतिमा तपाईँहरू एक त त्यो दलमा सङ्गठन जरा हाँगा बिगा बनाउन धेरै बाँकी छ। तपाईँहरूको चरित्रले, तपाईँहरूको व्यवहारले त्यो दल सुदृढ हुँदै जाने हो जनतामा।
हो।
अहिलेदेखि तपाईँ घृणा बजाउँदै जानुहुन्छ भने ठिक छ, तपाईँलाई कसैप्रति रिस उठ्यो होला, तर त्यो तपाईँले हेर्ने पऱ्यो, त्यो छेडीको तपाईँको लागि गएको होइन, त्यसको लागि तपाईँ सांसद हुनु पर्दैन। तर सांसद हुँदा तपाईँलाई अर्कै ढङ्गले हेर्छ कि जिम्मेवारी देशको कानुन बनाउने ठाउँमा हुनुहुन्छ
हो। एउटा सांसदको खगेन्द्र सुनारको अभिव्यक्तिले अहिले सबै राज्य संयन्त्रमै हलचल पैदा गराइदिएको छ। प्रहरी सङ्गठनभित्र त एक किसिमले भुइँचालो नै पैदा गराइदिएको छ। खगेन्द्र सुनारले सामान्य आरोप लगाएका छैनन्। नेपाल प्रहरीको सर्वोच्च पदमा रहेका महानिरीक्षक आइजिपीमाथि 3 करोड खाएकोदेखि जुत्ता मोजामा भ्रष्टाचार गरेको भनेर जुन आरोप लगाएको छ, यसले त प्रहरी सङ्गठनभित्र पनि धेरै ठुलो असर पर्नेवाला छ। राज्यको यो राष्ट्रिय सुरक्षामा पनि चुनौती हुने अवस्था छ। अघि खगेन्द्र सुनारले यो जानी जानी यस्तो गरेका हुन् कि कुनै नियतवश उद्देश्यवश यसो गरेका हुन् कि किन यसो गरेका होला नि यो?
होइन। अब यस्तो छ, मान्छेको संस्कारगत रूपमा स्वभावगत हुन्छ, मान्छे चाहिँ परिवर्तन हुँदैन कि तपाईँले टोपी एउटा लाउँदैमा, अर्को लुगा लाउँदैमा, एउटा पद पाउँदैमा मान्छे परिवर्तन हुँदैन, मेरो पहिलेदेखि मान्ने छ। त्यस कारण राजनीति गर्ने मान्छेहरूलाई यो परिवर्तन गरेर सुध्रेला भनेर होइन कि अनुशासितसम्म हुन्छन् कि, किनभने अनुशासन भनेको कहाँ हुन्छ भने पदीय जिम्मेवारीमा बसेर केही समयको तर ऊ संस्कार फेरिन्न,
उसको त्यो विचार परिवर्तन होला भनेर सोच्नै पर्दैन।
हुँदैन, कहिले पनि नसोच्नुहोस्। हो कहिले बोल्ला जिम्मेवारी पाएपछि अलिक शान्त बोले जस्तो भलादमी भए जस्तो होइन, तर तँलाई त्यो अलिकति दबाबमा राखिदिनु भयो भने त्यो चरित्र उसको जे हो होइन, स्यालो हो पनि भैया हुइया गर्छ, बा गधा हो भने उहाँको उहाँको गर्छ, त्यो चरित्रै हो।
ठाउँ पायो भने उसले
त्यो त हामीले शास्त्र पढ्ने मान्छेलाई सबै थाहा छ। तपाईँ हामी गलत गलत सयौँ वर्षदेखि मान्छेलाई परिवर्तन गर्न लागेका छन् दार्शनिक, खास ठुला ठुला दार्शनिकहरूले मान्छेलाई परिवर्तन गर्न लागेका छन्, आफूलाई परिवर्तन गर्न लागेका छन्। जबसम्म तपाईँ आफूलाई परिवर्तन गर्ने क्षमता छैन, तपाईँ आफै कस्तो भन्ने कुरा छैन। अब म तपाईँलाई बताइदिन्छु, अब मैले कहिलेकाहीँ के हुन्छ, व्यक्तिलाई आक्षेप गर्यो भन्छन्, यहाँ जातीयता पनि कुरा छ।
छन् छन् छ। उहाँले पनि अहिले जातीयको कुरा पनि उठाउनु भएको छ सँगसँगै फेरि।
जातीयता पनि कुरा छ। अब यो डेन्जर कुरा हो। यो अहिलेको नेपालको सबभन्दा ठुलो चुनौती नै शान्ति सुरक्षै हो। तपाईँ सुरक्षालाई हान्नु, एउटाले सेनालाई हानिरहेछ के विघटन गर्नुपर्छ भन्दै, एउटाले चाहिँ आइजीलाई हानिरहेछ भने के भने तपाईँहरूलाई केही भइहाल्यो यहाँ भने तपाईँको हिजो नेताहरू कत्रो भुइँ लाउने नेताहरू त हेलिकप्टर झुन्डेर भाग्नु पर्यो।
हो हो हो।
3-3 महिना सिङ्गापुर ब्याङ्कक घुम्दै घुम्दै गए, किन गएको?
भोलि जनता आन्दोलित भयो भने त्यतिखेर कसले के गर्ने त्यहाँ?
सुरक्षा छैन। जनता होइन, जोसुकै पनि आन्दोलित भयो भने तपाईँलाई सुरक्षित 10 जना गुन्डा आएर केही गर्दै पनि तपाईँलाई सुरक्षा गरिदिने कसले हो? या छोडिदिनुहोस् न। या अस्ति देखाइहाल्यो देवानगञ्जको, कप्तानगञ्जको, सर त्यहाँ तपाईँको आर्मी नगएर के हुन्थ्यो?
त्यही त। फेरि खगेन्द्र सुनारले त आइजीलाई तपाईँलाई हामी सुरक्षा दिन्छौँ नडराउनुहोस् पो भन्न थाल्यो, त्यो के हो यो?
होइन, को कुन दल दमले गर्छ भनेको दम ए दुई तिहाई सरकारको त पहिला थियो त, तिनवटा दल यस्ता तिनवटा दल त 3-4 दशकदेखिका त भाग्नु पऱ्यो।
हामी सरकारको नेतृत्व गरेर तपाईँको सुरक्षा हामी गर्छौँ भनेर भनिदिए।
4 जना मान्छे पछि आएन, खगेन्द्र सुनारको पछि 4 जना मान्छे जान्छ जान्छ भन्नुहोस् न, म तपाईँलाई भन्नु।
जाँदैन।
अनि मैले के भने तपाईँहरूले चरित्र निर्माण गर्नुहोस्, इमेज निर्माण गर्नुहोस्। तपाईँ कर्मचारीलाई गाली गरेर, पुलिसलाई गाली गरेर, सेनालाई गाली गरेर तपाईँहरूको केही चरित्र निर्माण हुँदैन। त्यो तपाईँको अङ्ग हो। तपाईँले तपाईँको टाउकोले तपाईँको हात, तपाईँको गिदी, तपाईँको मुटु, तपाईँको कानलाई गाली गर्दै हुनुहुन्छ। बुझ्नु पऱ्यो नि, राजनीति गर्ने राजकाज चलाउने मामला तपाईँको फन्टु त्यो साङ्लो बारेर हिँडेर हल्ला मजाको चिज हो।
हो हो हो
तपाईँलाई थाहा छ खगेन्द्र सुनारको 4वटा मुद्दा छ अहिले, सबैमा धरोटीमा छोड, 2 ठाउँमा मानहानि छ अदालत सुनेको छैन।
हो हो, छ छ छ। कुनै मुद्दा अहिलेसम्म त्यो टुङ्गो लागेको छैन।
तपाईँ धरोटी उता 50,000 उता 20,000 यही छ काभ्रेमा, अझ अरू अरूको यो मुद्दाहरू उहाँको विरुद्धमा छ। त्यो अदालतले अब यस्तै त हो नि, पुलिसले सुलिसले अहिले धेरै के भन्छ, 4वटा मुद्दा अलरेडी छ।
खासै ठुलो मुद्दा नबनाएर मात्रै यो शान्त भएको हो, नत्र उहाँको बास अहिले जेलमा हुन्थ्यो।
हो हो अहिले हो, अझै पनि तपाईँको देख्नुभयो एउटा चाहिँ खेम भण्डारी भन्ने, उहाँ त जेलमा जानुभयो मानहानिमा, दुवै समय गर्नुभयो, अहिले पनि फेरि मानहानिमा परेको छ।
हो जानुभयो।
किन बोलिरहेछन्? अदालतको अहिले सबैको स्थिति कस्तो छ भने तपाईँ आवेगमा तपाईँ गर्नुहुन्छ, फस्नुहुन्छ। तपाईँको एउटा कुरा मान्नुहोस्, राजनीति गर्नु जोसुकै तपाईँहरूको पछाडि तपाईँलाई सङ्कट पर्दा एकजना मान्छे पनि हुँदैन।
खगेन्द्र सुनारको जुन अभिव्यक्तिहरू जुन पहिला पनि सांसद निर्वाचित भएर आउने बित्तिकै पनि एसपीलाई घिसारेर म सडकमा पछार्छु भन्ने अभिव्यक्ति दिएका थिए। यो सांसद बन्नुभन्दा अगाडि जुन अभियन्ता हुँदाखेरिमा उहाँले सिंहदरबारभित्र कसैले नदेखेको बन्दुक लगेर पड्काइदिन्छु पनि भनेका थिए। अब अहिले आइजिपीमाथि नै प्रहार गर्न थाले, आइजिपीलाई भ्रष्टाचारी भन्न थाले, मुद्दा लागेको मान्छेले बयान दिने हो प्रवचन दिने होइन पनि भन्नुभयो। र अहिले आइजिपीलाई के अरे खगेन्द्र सुनारले खुल्लम खुल्ला च्यालेन्ज गरेका छन्, प्रवचन दिने भए भाषणै गर्न मन भएदेखि वर्दी खोलेर आउनुहोस् राजनीति गर्नलाई, तपाईँ त्यो वर्दी लाएर प्रवचन दिने भाषण गर्ने होइन भनेर चाहिँ खगेन्द्र सुनारले आइजिपीलाई च्यालेन्ज गरे। यो के हो?
होइन, ऊ त बोली त अब बोली थुतिनेहरूलाई त मैले केही पनि, त्यस्ता थुतिनेहरूले संसदमा कुनै पनि कर्मचारी गैर राजनीतिक पदाधिकारीसित त्यो डायलग गर्नै बन्द गर्नुपर्छ। उसले चुनौती दिने गृहमन्त्रीलाई हो कि प्रधानमन्त्रीलाई हो? प्रधानमन्त्रीलाई भन्नु पर्यो नि बोलाएर।
हो हो हो।
तपाईँले प्रमाण छ भने त अख्तियार हाल्नुहोस् न। यदि कारवाही गरेको छैन, सिआइबीले कारवाही गरेको छैन भने त तपाईँको गृहमन्त्रीले प्रधानमन्त्रीले गरेको छैन नि, गरेको छैन भने त अख्तियारले गरेको छैन नि। तपाईँ कसलाई भन्दै हुनुहुन्छ? तपाईँ जसले जवाब फर्काउनु मिल्दैन, हद भएको हुनाले त्यति पनि बोलेछन्। कतिपय ठाउँमा म पनि यस्तै थिएँ कि, मलाई पनि, म सचिव थिएँ, मलाई चाहिँ नि सार्वजनिक लेखा समितिमा बोलाएर उटपटाङ उटपटाङ मैले त यसै भने, तपाईँहरूले गरेर यो योजना पुरा हुन्छ?
आइजिपी।
म इन्जिनियर हो, तपाईँलाई के आउँछ काम गर्न? यसरी बोलेपछि यसरी हेऱ्यो के भन्छ यो सचिव, आजसम्म यस्तो सचिव पत्रकारको भिड थियो बाहिर, बाफ्रे आजसम्म यस्तो सार्वजनिक लेखा समितिमा तपाईँ जस्तो बोलेको सचिव आजसम्म देखिएन। त्यहाँ सांसदहरू कति बाहिर निस्के, दण्ड सचिव रहेछ यो त, राजा सचिव। ती म रिटायर भएको 5 वर्ष 6 वर्षपछि ती सांसदहरू मसित भेट भयो कुनै ठाउँमा, तपाईँले एकदम जायज भन्नुभएको थियो, तपाईँ मात्र रहेछ यो देशमा साँच्चै इमान्दारीपूर्वक भित्रबाट बाहिरबाट एउटै चिज भनेर भन्यो।
ए
अब मलाई कुनै लेनदेन छैन कुनै सांसद, कुनै राजनीतिक दलसित मेरो लेनदेन सम्बन्ध छैन, मित्र सम्बन्ध छ होइन, त्यो मित्रको कुरा अर्कै भइहाल्यो, मित्रवत कुनै लेनदेन छैन, कुनै अरू सम्बन्ध पनि छैन राजनीति।
हो हो।
तर के भने त्यो सार्वजनिक लेखा समिति गरेर ग्रिलिङ गर्ने कर्मचारीलाई, सचिवलाई, गृह सचिव पनि छन् त्यहाँ।
हेर्नुहोस् त, गृह सचिव आइजिपी जस्तो यस्तो उच्च पदस्थ व्यक्तिहरूलाई बोलाएर अपमान गरेको हेर्नुहोस् त।
तपाईँले यस्तो मान्छे हो अपमान ए तपाईँ हो
तपाईँलाई हामीले यहाँ बयान लिन बोलाएको, छलफल गर्न बोला, सम्मान दिन बोला होइन, किन ढिलो आएको भनेर हेर्नुहोस् त कसरी अपमान गरे।
होइन, तपाईँको कामै होइन बोल्ने, नगइदियो भने हुन्थ्यो।
तपाईँहरूको सम्मान गरेर जनताले चुनेको सार्वभौमता सम्पन्न जनताले चुनेको भनेर मान गरेको हो नि। तपाईँहरूले त्यो व्यक्ति सुनार बाहुनलाई हो र कुनै पनि होइन। यस्ता कामहरू गर्न यो भनेको राजनीतिको र पनि थाहा नभएको र तपाईँहरूले यस्ता यस्ता मान्छेलाई पार्टीमा ल्याउनु भयो जसले गर्दाखेरि मान्छेलाई यो सरकार पार्टी सरकार किनभने कि तपाईँ कारवाही गर्नुहोस्, हटाउनुहोस् यिनीहरूलाई, राइट टु रिकल गर्नुहोस्।
पार्टीप्रति नै घृणा लाग्न थाल्यो। हो हो हो।
चिच्याउनु त हिजो पनि चिच्याएर हामीलाई केही मतलबै थिएन नि। हिजो चिच्याएको थियो अभियन्ताहरू रूपमा धेरै मान्छे चिच्याएको थियो, हामीलाई के मतलब थियो? अब सांसद हो, सत्तारूढ दलको सांसद, विपक्षको भएको भए अझै हुन्थ्यो।
मतलब थिएन, ठिकै हुन्थ्यो, केही मतलब हुन्थेन।
तर कर्मचारी तपाईँको विपक्षी हो, तपाईँको विपक्षी होला भन्दा नेतै होला नि। तपाईँलाई पार्टीको सभापति बन्न मन छ, गृहमन्त्री बन्न मन छ, प्रधानमन्त्री बन्न मन छ भने तपाईँ त्यसै गरी द्वन्द्व गर्नुहोस् न।
अब यस्ता उदण्ड व्यक्तिहरूलाई पार्टीले सरकारले मुखमा ताला लगाउने बेला भएन भने?
अब त्यो त तपाईँले विरोध भइरहेछ, आइरहेछ नि। तपाईँले हेर्नु होला, तपाईँको सबै तपाईँको स्कोरहरू घट्दै गएको छ नि राप्रपाको, रासोपाको। मैले त लेखिहालेँ नि त, मान्छेहरू चिडियाखानामा राख्ने मान्छे, यिनीहरूलाई हेर्नलाई मान्छे आउँछन्, कस्ता रहेछन् यिनीहरू भन्ने।
हो।
एक जथाभावी बोलेर तपाईँको राजकाज भनेको के हो? सरकार भनेको ब्युरोक्रेसी नै हो
हो, सभामुखले पनि यस विषयमा ध्यान आकर्षण गरिसकेका छन्, सभामुखले नि भनिसकेका छन्।
भने। अब कर भने कोही भाउ
अब पार्टीको नेतृत्व रवि लामिछानेले के गर्ला नि? खगेन्द्र सुनारलाई कारवाही गर्लान् त?
के गर्न मिल्छ? स्पष्टीकरण लिने हो, मिल्छ किन मिल्दैन?
कारवाही गर्न मिल्छ कि मिल्दैन?
पार्टीले स्पष्टीकरण लिने मिल्छ।
पार्टीबाट निकालिदिन मिल्छ?
तपाईँलाई निलम्बन किन नगर्ने भन्न मिल्छ? मिल्छ नि। तपाईँले के काम त्यो पार्टी नत्र? पार्टी हो त्यो कि पार्टी हो कि पार्टी भन्नु पऱ्यो जो पनि आएर बस्ने गर्ने।
होइन, आजसम्म त्यो कुनै पनि कारवाही गरेर देखेको छैन नि त।
तपाईँको सीमा
सेनालाई थर्काउँदाखेरिमा पनि केही न केही भयो, कसैलाई कारवाही गरेन, त्यो त आफैले रोएर प्रायश्चित मात्र गरे उहाँले।
ए रोयो नि, किन नहुनु? त्यो हेर्नु ठुलो कुरा हो। मान्छेले चाहिँ म के के भन्ने दम थियो नि, दम भयो, सक्यो। अब तपाईँलाई गाह्रो हुन्छ अबको जिन्दगी, अबको जिन्दगी नै गाह्रो। राजनीतिमा तपाईँ प्रवेश गर्नु भनेको तपाईँ एउटासित पहिला गएकै हो, तर पहिला गएर फर्केर अर्कोसित पहिला जानु पऱ्यो भने तपाईँको जिन्दगी गयो फेरि।
तर खगेन्द्र सुनारले के भन्नुभएको छ भने जस्तो सांसद पद खगेन्द्र सुनारलाई कारवाही गर्नुपर्छ, खगेन्द्र सुनारको सांसद पद निलम्बन गर्नुपर्छ भन्ने कुरा उठिँदै गर्दा हिजो खगेन्द्र सुनारले स्ट्याटस के लेख्नु भएको छ भने सांसद पद त केही होइन, म मेरो आफ्नो जिन्दगी नै धरापमा राख्न तयार छु भनेर लेख्नु भएको छ।
अनि त्यसो भए राजीनामा देऊ न।
कानुनले भन्छ भने दिन तयार होला सायद उहाँ।
होइन, कानुनले किन भन्नु पर्यो? तपाईँ जनताले चुनेकै होइन। अहिले तपाईँ सबै चिट्टा परेको हो कि कोही पनि रवि र बालेन बाहेक अरू सबैलाई म भन्छु चिट्टा परेको। त्यो आशिका पनि त्यसै गर्दैछ। उसले त मानेको नि दिदी त्यत्रो उसको बेलामा जेनजी आन्दोलनको बेलामा उसले भन्दा कसले गर्यो?
हो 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 हो, त्यही त।
मैले पनि गरेँ। 25-30 लाख त वितरण भयो नि, त्यत्रो घाइतेलाई भयो, बिरामी मरेको मेरो मार्फत पनि भयो।
भयो भयो भयो।
उसले त धेरै गरेको छ नि, धेरै पटक गरेको छ नि।
गरेका छन्।
उसले उठाउँछ आवाज, 18 दिन 20 दिन त थुना पऱ्यो, हिरासतमा पऱ्यो।
हो।
हामीले के भन्नु भयो, थुन भएन, बोलेकै छ, काम गरिरहेको छ, यसै थुनिहाल्नु भएन, हतकडी लगाइहाल्नु भएन, हामी भन्दै आएको छौँ। त्यो त तपाईँले समाजको लागि गरेको होइन। तपाईँले के गरेको छ समाजको लागि? र उनीहरूको हामी त के भन्छ गाली सहिरहने होइन। अझ हामी चरित्र हेर्नुहोस्, यो देश धेरै सानो छ, यहाँ अन्तर सम्बन्धित छौँ हामी सबै।
हो हो।
यो युरोप अमेरिका होइन कि म एक्लै जे पनि गरिहाल्छु, होइन। तपाईँलाई अन्तर सम्बन्धित भएको हुनाले तपाईँले जे कुरा गर्नुहुन्छ तपाईँलाई मात्रै होइन, तपाईँको परिवारलाई पनि असर पर्छ, तपाईँको जातलाई पनि असर पर्छ, तपाईँको कुटुम्बलाई पनि असर पर्छ, तपाईँको दललाई पनि असर पर्छ, तपाईँको धर्ममा पनि असर पर्छ।
हो, त्यसले अर्कोलाई असर पर्छ।
तपाईँ कुनै धार्मिक सम्प्रदायमा बस्नुभएछ भने असर पर्छ। मान्छेले सोध्दैन ओसो भक्त स्वामी हुन् नि, दीक्षा पाएको
हो, ओसोमा गएर आएका व्यक्ति हुन् यी खगेन्द्र सुनार, अझै पनि छन् स्वामी खगेन्द्र सुनार।
होइन, आएका नि छन् नि अहिले। के स्वामी के नाम हो? स्वामी नाम दिन्छ होइन, के नाम छ अर्को नाम दिन्छ त्यहाँ, त्यो हरेकको जाय सिकेर आऊ त।
हो,
मैले भनिहालेँ कसरी हुन्छ यस्तो। ओसोमा तपाईँको भित्र गएको मान्छे त मैले देखाएको छु यति शालीन, यति राम्रो, जीवनमा कसैलाई
काम क्रोध मोह माया त्यागेर आउने व्यक्ति हो त्यो भनेको
हुनु पर्यो त्यहाँ गएर, भएन नि त।
भएन, झन् आक्रोश लिएर आए।
मैले भने मान्छे सुध्रिन्न, अनुशासित हुन सकिन्छ। मैले हामीले खोजेको बढीमा तपाईँ सुध्रियो भनेर म कसैलाई पनि भन्नेवाला छैन, किन सुध्रिँदैन के अक्सर।
अब खगेन्द्र सुनारले आइजिपीसँग त टक्कर लिएथे, हिजोबाट त खगेन्द्र सुनारले गृहमन्त्री सुधन गुरुङसँग पनि पङ्गा लिन थाले क्या।
त्यो राजनीतिक कुरा भयो। अब तपाईँलाई उहाँलाई गृहमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो होला भन्न दिनुहोस्, त्यो हुँदा म आपत्ति गर्दिनँ।
एक गृहमन्त्रीसँग
म के भन्छु भने तपाईँले प्रधानमन्त्रीसित झगडा गर्नुभयो, गृहमन्त्रीसित झगडा गर्नुभयो, तपाईँ पार्टीगत कुरा हो। तपाईँलाई भन्नुभयो, आरोप लाउनु भयो भने राजनीतिसित खेल्नु पर्यो नि, होइन, तपाईँ एउटा ब्युरोक्राटसित के खेल्नु भन्छु?
झगडा पनि बराबरीको लेभलसँग गर्नु पर्यो।
तपाईँले भन्ने कुरा के हो? एउटा कर्मचारीसित तपाईँको कसरी प्रतिद्वन्द्विता हुन्छ? त हामीले रियाक्टै गर्न मिल्दैन के, न्यायाधीश रियाक्ट गर्न मिल्दैन, राजनीति पो अर्कोले अर्को प्रतिकार गर्न मिल्छ, सङ्गठित गरेर जुलुसै निकाल्न मिल्छ, पुलिसले जुलुस निकाल्न, न्यायाधीशले मिल्छ।
हो हो हो।
जो मुख छ, जो अमुक मुख भएर चुप लाएर बस्नुपर्ने पेसा हो, अनुशासन छ, डिसिप्लिन चाहिँ एकपछि आजको निकास लिनुपर्छ बोल्नलाई। एउटा इन्सपेक्टर बोल्नलाई डिएसपीको, डिएसपीले बोल्न एसपीको, एसपीले बोल्नलाई डिआइजी, डिआइजीको बोल्न आइजीको निकास बोल्न त पाइँदैन, प्रवक्ताले बाहेक बोल्न पाउँदैन।
रिपोर्टिङ सब गर्नुपर्छ।
तपाईँले त्यसरी त्यसलाई गाली गरिरहँदा तपाईँले कत्रो ठुलो अन्याय गर्नुभएको छ। सही हो गलत हो प्रश्नै छैन। यहाँ मान्छेले भन्छ ए भ्रष्टाचारले गरे, त्यस्तो भएर सही वा गलतको प्रश्नै आउँदैन।
आइजिपीले खा होला भन्छन्, सही कुरा उठाए पनि भन्छन्, शैली गलत भयो,
अर्थै त्यो त तपाईँले भनेको आरोप त्यो ठाउँ पनि गलत हो, तपाईँलाई त्यो प्रमाणित भएन भने तपाईँ गर्नुहुन्छ के?
ठाउँ गलत भयो त्यो आरोप लाउने।
तपाईँ जेल जान तयार छ? संसदमा जबै आरोप लाग्छ नि, साँझ देख्नु भएन सार्वजनिक लेखा समितिमा कस्ता कस्ता प्रतिवेदन हावा खाएछ, अदालतले फेल गराइदिएछ नि त, मुद्दा पनि लिएर गएको छैन, अदालत सबै मिना गर्दैछ कि छैन?
हो हो हो।
तपाईँले के ठान्नुहोस् भने तपाईँ कोही न्यायाधीश होइन, तपाईँलाई लाग्छ भने मुद्दा हाल्नुहोस्, उजुरी गर्न पाइन्छ नि त, तरिका होला नि त्यसका।
हो हो हो।
तपाईँ नाङ्गे हिँड्न पाइन्छ, तपाईँको शरीरको म लाउँदैन, मलाई के मतलब, म त नाङ्गे हिँड्छु भनेर बुङ्गे हिँड्न पाइन्छ? तपाईँको शरीर हो हुन त स्वतन्त्र हो, तपाईँको पाइन्छ। तपाईँलाई लाग्छ कि हो दुनियाँमा मभन्दा जान्ने, मभन्दा सङ्घर्षशील कोही छैन, मेरो जिन्दगी किन छैन? जिन्दगीमा लुसु लुसु गरेर चाकरी गर्न गएर टिकट लिन्थे?
आफ्नो जिन्दगीको माया छैन भन्नुहुन्छ।
खै हामी त गएन त टिकट लिन, हामीलाई त गर भन्दा नि मानेनौ त। अहिलेसम्म चर्को छ, कसरी क्वेसन गर्छ?
छैन।
अलिअलि त आरोप लागिहाल्छ नि। तर तपाईँले गलत तरिकाले गर्नुभयो, गलत प्रतिपक्ष बनाउनु। यहाँ नेपालको पहिला पनि नेताहरू यसै गर्थे। यसो गर्दा गर्दा हाम्रो यो ब्युरोक्रेसी कमजोर बनाए, सुरक्षा कमजोर बनाए, देश राष्ट्र एकदम कमजोर छ। त्यहीको तपाईँले 23 र 24 गतेको घटना पुरै सुरक्षा कमजोरी हो, त्यसमा नेतृत्व नै
हो, नेताहरूसँगको असन्तुष्टि पनि होला प्रहरी सङ्गठनमा।
त्यो त त्यो कारण त एउटा हुन्छ, कारण हो नि, कारण होइन नि। यहाँ त त्यो सरकारमा बस्नेको काम सुरक्षा गर्ने होइन त भने, लुकेर आउँछ कि त्यहाँबाट घुसपैठ हुन्छ कि, यो त्यसको लागि त तपाईँ सरकारमा गएको 4-4 दशकदेखि त्यो किन सरकारमा बस्नुभयो तपाईँ?
त्यो नसक्ने मान्छे त सरकारमा किन बस्नु?
त्यो घटना भइसकेपछि तपाईँले नसकेको त हो नि। तपाईँको यन्त्रले हातले काम गरेन, खुट्टाले काम गरेन, तपाईँ यी सबै त प्रहरी प्रयास त ए हातले मान्ने मानेन म के गरौँ भन्न पाइन्छ?
दिमाग त सरकार हो।
हो तपाईँको त्यसमा तपाईँलाई प्यारालाइसिस छ, दिमाग चल्छ, भात खानुहुन्छ, आची पनि गर्नुहुन्छ, हात खुट्टा चल्दैन। त्यस्तो पनि सरकार चलाएर बस्ने भन्ने त हाम्रो क्वेसन यहाँ हो नि।
हो हो हो।
क्वेसन पुलिसले गरेको कि गरेन, यसले हान्यो कि कसले हान्यो कि क्वेसन होइन। तपाईँ राजनीतिक नेताहरूको नियन्त्रणमा हाम्रो व्यवस्था के हो भने ब्युरोक्रेसी सबै भन्दा माथि जनता हुन्छ, सिभिलियन गभर्मेन्ट हो होइन, जनता हुन्छ नि लोकतन्त्रमा।
हो हो हो।
माथि अरू देशमा त तपाईँ सेनै टप हुन्छ
सेना नै सर्वोच्च हुन्छ।
डिक्टेटरसिपमा।
अब यो
त्यसै कारण के भने मेरो भनाइ त्यो गर्ने तरिका पनि होइन र त्यो त्यति राजकाज चलाउन आउँदैन भने राजनीतिमा नलाग्नुहोस् के।
शैली पनि होइन,
तपाईँ अभियन्ता भएर चिच्याउनुहोस् न, अहिले अभियन्ता भएर लेखेको भए थुनिसक्थ्यो, गर्दैन, अहिले मिलेन नि त, उसैको दल छ, निरीह बनाउनु हुन्न कि अर्को लड्ने बेला लड्ने नि त, खुलै खुला समकक्षसित पनि लड्ने।
केही मतलब हुन्थेन। हो हो हो।
तपाईँले गएर त्यो पनि 10 क्लासको बच्चासित मास्टर्स गरेको पिएचडी गरेको बात बात गर्दा हिँड्ने मिल्छ? तपाईँलाई त जनताले के मान्यो भने जनता जनार्दन भगवान् हो भने जनार्दन भने के नारायण भने नि, त्यसले भएको हुनाले तपाईँलाई मानेको, तपाईँको अनुहार हेरेर, तपाईँको पद हेरेर, तपाईँको नाम हेरेर, तपाईँ शिक्षा हेरेर मानेकै होइन राजनीतिमा। अब पुलिसको आइजी शिक्षा हेरेर हो, ट्रेनिङ हेरेर, योग्यता हेरेर, क्षमता हेरेर हल्लै तह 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 इन्सपेक्टरदेखि यदि उसले जागिर इन्सपेक्टरबाट खाएको छ भने अधिकृत होइन, कोही त असहीबाट पनि छन्, सुब्बा खरदार सुब्बाबाट पनि मान्छे मुख्य सचिव भएका छन्।
उसको योग्यता हेरेर हो। छन् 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 छन्।
ती चाहिँ के हो भने तह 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 तहगत रूपमा तपाईँले आफूलाई प्रमाणित के तपाईँहरूको के प्रमाणित चल्दैन नेताहरूको, त्यसमा रासपा आज
प्रमोसन हुँदै क्षमता प्रदर्शन गर्दै गएका हुन्। चिट्ठा परेका।
खुट्टीहरूको चाल। ए भाइ, यो कुनै कालखण्डमा के हुन्छ, हिजोकोले बदमासी गर्यो, यसबाट हामीले मुक्ति खोजेको, त्यो मुक्ति योभन्दा उपाय नभएर गरेको, योभन्दा राम्रो उपाय त्यहीभित्र दलभित्र युवाहरू लागेको भए, त्यहीभित्र सङ्घर्ष गरेको भए, नेताहरूलाई त्यहीभित्र फालिदिएको मान्छेले खोज्दै खोज्दैन थिए। अब अझै पनि फाल्ने सम्भावना छैन, बुढाहरू अझै छोडिदिन भनेर चाहिँ फर्केर आयो।
अब बुढाहरूको कुरा गर्दा शेरबहादुर देउबा अस्ति नेपाल फर्किएर आए र नेपाल फर्केर आउनु बित्तिकै शेरबहादुर देउबाले भने राजाले त नसकेको यिनीहरूले सक्छन्, जुन त्यो भनिसकेपछि त अहिले नेपालमा एउटा तरङ्गै सिर्जना भएको छ। शेरबहादुर देउबाले बोलेको त्यो क्लिप अहिले ट्रोलको शिकार भइराखेका छन् शेरबहादुर देउवा। र शेरबहादुर देउवा एक्कासी त्यसरी झोकिएको जुन शैली छ, उहाँले जुन बोलेको शैली छ, राजाले त नसकेको यिनीहरूले सक्छन् भन्नुको अर्थ राजाले त मलाई जेल हाल्न सकेन, यी बालेन सालेनले मलाई जेल हाल्न सक्छन् भनेर सबैले बुझेका छन्। यसलाई तपाईँले कसरी लिनुभएको छ? यो शेरबहादुर देउवा एक्कासी यसरी आक्रोशित भएर झोकिएको कारण के होला?
होइन, कार्यकर्ता त विचलित भयो, पार्टी फुटिसके जस्तो छ। अब म सभापति होइन, म छैन होइन, मैले छोड्ने हो, जसरी भए मिलौँ भनेर त रहेछ। फेरि त्यति मात्रै कुरा नहेरौँ न, सन्देश हेर्नु भने फर्केर आएपछि मिलाउनेमै छन् उनी।
मिलाउनै खोजेका छन् खोज्न त।
देखिन्छ लिखित वक्तव्य। अरू कुरा त अब कार्यकर्ताले उचाल्नु पऱ्यो नि। यहाँ त लडन्त भिडन्त गोदन्त गरेर हिँडेको भए कार्यकर्ता अरू कुरा सुन्नै पछ्याउनै छैन। मिलिटेन्सी
त्योभन्दा नि शेरबहादुर देउवालाई त्यो एयरपोर्टमा स्वागत गर्न आएको त्यो भिड देखेर चाहिँ शेरबहादुर देउवा हौसिए जस्तो छ क्या, त्यो अभिव्यक्तिको कारण त्यो हो जस्तो छ।
त्यति होइन होइन होइन, त्यो यो 5, 6, 7 दशकदेखिको राजनीति गरेको यसरी हौसिँदैनन् उनी, शान्तै हो होइन। कुरा त्यतिले होइन, कार्यकर्ताहरू त अब युवा जति गगनतिर छ, अब बुढाको भरमा छ।
बुढा जति।
अब युवालाई के हुन्छ भने झगडा गर्ने, मिलिटेन्सी भन्छ नि, उग्र भाषण गर्ने त्यस्तो टाइपको मान्छे चाहिएको छ नि। त्यही भएर सबैको उग्रता चाहिँ देखिन्छ नि। तपाईँले अहिले सबै दलमा नेता त्यही तपाईँको समाचार भन्छ जो उग्र छ के होइन।
हो।
त्यस कारण उसले त अब समाचार नभन्ने हो, के उग्र भयो। राजासित के सम्बन्धित छ त्यो कुरा बोल्ने उनले। यो राजा 20 वर्षदेखि घर बसिरहेको छ, राजाको किन ल्याएको रेफरेन्स लिएको राजा?
त्यही त, राजाले त सकेन, यो बालेन सरकारले सक्छ र भन्न यहाँ।
एकछिन, त्यो किन राजाको पछि लागेको भने मेरो भनाइ के भने किन राजाको अझ भूतले सताइरहेछ 20 वर्ष होइन नि, यस्तो होइन।
त्यस्तो पावरफुल राजाले त सकेन।
राजाले उहाँलाई 9 महिना जेल हालेको,
छोडियो पछि।
छोड्यो अर्कै हो। 9 महिना जेल हालेको भ्रष्टाचार भयो। नेपालमा एउटै मात्र प्रधानमन्त्री हो जो भ्रष्टाचारमा जेलै बसेको, कसुर ठहर भएर। त्यो त सर्वोच्च अदालतले त्यो आयोग सहायक आयोगलाई जसरी सम्पत्ति आयोग छ नि त्यस्तै सहायक आयोगलाई सर्वोच्च अदालतले गैर संवैधानिक भन्नाले त्यो सबै प्रक्रिया सक्यो।
भनेर खारेज गरिदिए।
9 महिना त उहाँ प्रकाशमान र टिका निरौला भन्ने सचिव त्यो भौतिक जेलै बसेका हुन् नि।
बसेकै हो।
यिनीहरू छुटेको कसरी हो भन्दा त्यो सर्वोच्चले त्यो गैर संवैधानिक भनिदिएको, यो कसुरमुक्त गरेको छैन, दोषी नै हो, जेल सजाले पाइसकेको, सक्दैन, किन सकेन?
नत्र दोषी त दोषी नै हो।
प्रश्न सक्यो सकेन। त्यसपछि राजाको पनि त्यतिले भएको त होइन, राजाको त अरू कुराहरू छ नि। माओवादी इन्ट्री भएपछि गरेको नि कि शेरबहादुरले गरे आएर यो त्यो त राजालाई हटाउने काम शेरबहादुरले गरे होइन, राजाले हटाउने काम गिरिजाले गरे हो।
त्यही त। हो हो हो, देउवाको केही हैसियत थिएन।
केही पनि थिएनन् भने थिएन, उता 7 दलमा सही पनि गरेको थिएन। पछि जोडेको 8औँ एउटा प्रजातान्त्रिक लोकतान्त्रिक के दल बनाएको थियो, लोक प्रजातान्त्रिक नेपाल काङ्ग्रेस भन्ने के नामको थियो दल
ए
होइन, त्यो त पछि जोडेको होइन नि। उहाँले
जस्तो अहिले शेरबहादुर देउवालाई जेल हाल्ने कुरा आइराखेको छ अहिले यतिखेर, उता विदेशबाट फर्केर आउनु बित्तिकै शेरबहादुर देउवालाई गिरफ्तार गरेर जेल हाल्छ कि क्या हो भन्ने जुन मान्छेले अपेक्षा गरेका थिए, तर त्यो अपेक्षा अनुसार त पुरा हुन सकेन। जे उता विदेशमा हुँदाखेरिमा चाहिँ इन्टरपोल लाएर नेपाल ल्याउँछु भनेर तयारी गरेको यो सरकारले अब नेपाल आफै आइसक्दाखेरिमा किन समातेर जेल नहालेको भनेर प्रश्न उठिराखेको छ क्या यतिखेर। अनि झन् शेरबहादुर देउवाको त्यो चुनौतीले त यो सरकारलाई निर्णय जस्तो बनाइदिएको छ क्या। शेरबहादुर देउवाले खुल्लम खुल्ला चुनौती दिन सक्यो, ल मलाई जेल हाल भनेर, तर सकेका छैन। अस्ति नै इन्टरपोलको नाटक किन गरे सरकारले त्यसो भए, यो प्रश्न उठेको छ क्या अहिले सरकारमा।
कसैलाई पनि जेल हालेको छैन, शेरबहादुर मात्र होइन,
हिरासतमा त लिएको थियो बरु ओलीलाई हस्पिटलमा लगेर राख्यो।
हिरासतमा लिएको पनि होइन, त्यो पनि भित्र अर्को भनेर के भने त्यो त आयोगको एउटा प्रतिवेदनै आयो। अब शेरबहादुरलाई त आयोगको प्रतिवेदन होइन नि त, उहाँलाई त सम्पत्ति शुद्धिकरणको छानबिन हुँदैछ त, उहाँको पिएहरूको त हेरिरहेछ त।
सम्पत्ति शुद्धिकरणको कुरा छ उहाँलाई।
ए तपाईँलाई कसो हुन्छ भने सर्पले खाँदा टाउकोबाट खान्न के कसैलाई, खुट्टा तान्छ, भ्यागुता खाएको देख्नु भएको छ सर्पले, खुट्टाबाट खान्छ, स्वयं तान्छ त केले खाने, आँखा त अगाडि हुन्छ, खुट्टा त देख्दैन त्यसले, थाहा पनि भएन, तान्छ, आ गर्छ, आया गर्छ, गर्दा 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 पछाडिबाट खाँदा खाँदा यति आएपछि अझै अझै मुख त कराइरहन्छ, भ्यागुता कराउँछ नि ट्यार ट्यार बढी।
ए हो हो त्यहाँ
त्यो कारण के भने दुखिरहेछ, भित्र लगिरहेछ, तर उसलाई थाहा छैन म के भइरहेछ, नजिकै फ्याटङ्ग आएपछि खाइदिन्छ टाइप फेरि भ्यागुताले।
ए सर्पको मुखमा छिरी चाहिँ तै पनि भ्याउताले फट्याङ खान्छ।
त्यो संस्कृत उसको संस्कार हो। कतिपय मान्छे भन्छन् कि के ये भाइ त्यो मान्छे पनि लगभग लगभग पशु नै हो।
विवेक छ भनेको त्यो विवेक गुमाउने धेरै सम्भावना हुन्छ मान्छेको। मान्छे त विवेक छ त भन्छ, त विवेकले सदुपयोग गर्नै आउँदैन त कहाँबाट, त्यो त विवेक हुँदैन नि त, त्यो त विवेक गुमाउँछ नि।
भनेको शेरबहादुर देउवामाथि पनि अब अनुसन्धानको सुईहरू तेर्सिराखेको छ, सम्पत्ति छानबिनले काम गर्दैछ, उस्तै पऱ्यो भने जेल जाने तयारीमा छन्।
हो गर्दैछ भने तपाईँ होइन त्यसरी जेल कोही पनि जान्न, तपाईँ छानबिन हुन्छ, मुद्दा चल्छ, अदालतले हो कि लाने। यहाँ कस्तो दिमाग बनायो भने यिनीहरूले 3-4 दशकदेखि जसलाई पनि समात्दै जेल हाल्दै गरे के, पुलिसलाई दुरुपयोग गरे, सरकारी भन होइन नि।
हिरासत गएकोलाई नि जेल गयो भनेर जुन चर्चा गर्न थाले नेपालमा, त्यस कारणले पनि त्यो भयो।
यो त हिरासत हो, वास्तवमा हतकडी लाउनु अहिले त त्यो त यो गएको गएको ओली सरकारदेखि हतकडी लाउनु थालेको, त्यो ज्याकेट पनि दिन थाले अहिले, थुनुवा ज्याकेट।
हतकडी लाउन थाले, दिन थाले, थुनुवाको ज्याकेट लगाइदिन थाले।
त्यो भनेको तपाईँलाई लज्जित गरिहालौँ सुरुमै, त्यो सुरु भएकै ओलीले हो, यो ओली शेरबहादुरको सरकार
त्यो सरकारलाई थाहा हुन्छ यो व्यक्ति पक्कै जेल जाँदैनन्, अहिले लज्जित गराइदिइहाल्यो,
हो। अहिले जति जति गर्ने परिवार सरिवारले जिन्दगीमा फर्केर पनि यस्ता काममा हाम्रो विरोधमा कसैले नगरून् भनेको हो।
नलागोस्,
त्यो त अहिले पनि त्यो त्यही सरकार हो, त्यही कानुन हो, त्यही नियम हो।
कन्टिन्यू छ,
ए भाइ कसलाई भने हामीले यस्तो गर्ने, खलाई किन छोड्ने भन्ने त आउँछ फेरि।
आउँछ आउँछ,
अनि त्यही ओलीलाई लेखकलाई त हतकडी लगाएन, बालकृष्ण खाँडलाई पनि लगाएन, टोपबहादुरलाई पनि लगाएन, नेताहरूलाई लगाएको छैन कि?
लगाएन, लगाएन,
कसलाई लगायो नेतालाई?
जनता ए
जो राजा पक्ष, धवल शमशेर, दुर्गा प्रसाई, रविन्द्र मिश्र,
रविन्द्र मिश्र, अब अहिले किशोर श्रेष्ठलाई लगाउँदैछ।
किशोर श्रेष्ठ, अब त्यो केही पनि भएन सरकारको। अब यस्तो यस्तोलाई लायो, किशोरको हो होइन, किशोरको हो र भनेर तपाईँ म को हो र, चर्चा पो छ त मान्छे, केसा गरेर खाता लगाइहाल्छ नि,
राजनीतिक रूपमा त केही होइन।
केही पनि होइन नि। त्यो त कराउने चिच्याउने त्यो एउटा पेसागत सङ्गठनमा कराउँछन्। त्यो प्रश्न के भयो भने तपाईँले यो कुराको विरोध हामीले कहिले गऱ्यौँ? अब मेरो मन नपर्ने मान्छे मेरो विरोधीलाई थुन्दा ठिक गर्यो, हतकडी लगायो, बल्ल खाइस्, आफूलाई पर्दाखेरि कसले कसले दिँदो रहेछ त कसैले भन्न गाह्रो छ। मैले त पहिलेदेखि भन्छु यो थुनुवा गर्ने र त्यो गर्ने होइन, सम्मान गरेर गर्नु। तपाईँले अहिले आरोप मात्रै हो,
अनि यो अहिले बालेन सरकारले यदि आफ्नो इज्जत जोगाउने हो भने शेरबहादुर देउवालाई बरु 2 दिन नै किन नहोस् क्या, जेलमा लगेर राखिदेऊ, त्यसपछि बरु अदालतले छोड्न आदेश दिए पनि दियोस्, मतलब भएन क्या। किनभने एउटा नैतिकता भन्ने कुरा नि हुन्छ नि त। इन्टरपोल लाएर पक्राउ गर्न खोजेका व्यक्ति नेपाल आफै आएछ भने उनीहरूलाई त समातेर जेलमा हाल्ने त सरकारको नैतिकताले पनि त त्यो कुरा आउँछ नि त। त्यही भएर हिजो धेरैले सुदन गुरुङको गुड मर्निङ म्यासेज पर्खेको थियो, तर त्यो गुड मर्निङ म्यासेज आउन सकेन।
हुँदैन त्यसै होइन। सरकारले यसो गर्न हुँदैन, गर्दैन।
यदि विधिको शासन हो भने।
सरकारले कानुन अनुसारै हिँड्ने हो र राजनीतिक पदहरू, राजनीतिक शक्तिहरूसित डिल गर्दा, शक्तिसित डिल गर्दा तपाईँले जबरजस्ती गर्न पनि हुँदैन। आगोसित खेल्ने त तरिकाले खेल्नु पऱ्यो नि, पानी खेल्नु पऱ्यो नि। आगै खेल्छु भन्दा त अलिक ठुलो आगोले खान्छ।
खान्छ।
तपाईँ के भनेको ल म राजालाई त हामीले ढाल्यौँ त के भनेको त कसलाई भनेको? यहाँ दुईवटा कुरा छ। उसको झगडा खासै भने पनि गगनसित हो,
गगनसँग उसले भन्नु खोज्छ गगनलाई होला सायद,
गगनलाई हो होइन, गगनलाई हो। तर उता अब गगनहरूले के भनेको छ भने, अब गगनहरूलाई के भने त्यो कुचो लगाउनु पर्नेमा कहीँ कहीँ चाहना हावा लाएर भगाइदिए त ठिकै हुन्थ्यो भने जस्तो पनि होला।
तर जनताले बालेन बुद्धि
फेरि त्यसका पक्षलाई गगनमा नहोला, किन गगन जति शालीन अहिले पनि केही बोलाएको छैन, पहिल्यैदेखि गगनले बोलिरहेको शालीन छ नि।
जेल गइदिए हुन्थ्यो त भए छैन छैन।
गगनलाई कति गाली गरेछ हेर्नु त, त्यो बुढा बुढा नेताहरूको पछाडिकाले देखि तपाईँ मोहन बस्ने त्यो कान्छा तामाङ होइन, तपाईँ हेर्नुभयो भने त कस्तो अचम्म लाग्छ कि त्यस्तो राजनीतिक संस्कार के होला त्यो।
हो, शशाङ्क कोइरालादेखि मोहन बस्नेत, कान्छाराम, हो हो हो, त्यो बुढाहरू।
त्यति त गगनबाट सिक्नु पऱ्यो, विश्वप्रकाशले सिक्नु पऱ्यो, इभन शेरबहादुर देउवासित सिक्नु पऱ्यो। शेरबहादुर देउवा पनि त्यसरी बोलाएको छैन नि आजसम्म।
छैन, त्यही कार्यकर्ताले अलिकति जोस्याइदियो भने अलिकति रिसाउँछ नि, त्यही हो।
भन्दाखेरि रिसाए जस्तो बोल्ने उसको एक्सप्रेसन तरिकै त्यस्तो छ कि बोल्न राम्ररी। त्यो त बाघपट्टु मान्छे त होइन नि, तर ठ्याक्क बोल्ने त बोल्छन्, बोलेको पनि बुझिँदैन होइन।
होइन होइन।
तर के भने रिस्दाखेरि अनुहार त्यस्तो छ कि एक्सप्रेसन अनुहार, अब त्यो सरर हाँसी हाँसी अरू चाहिँ चतुरहरू त हाँसी हाँसी पनि कडा कुरा अब आउँदैन नि त उसलाई,
हाँसी हाँसी बोलिदिन्छन्, ऊ जे हो त्यो रियल देखाइदिन्छ।
हाँस्नै आउँदैन उसलाई। म त उहाँको मातहतै सचिव भएर काम गरेको मान्छे, धेरै मसित धेरै राम्रो, मलाई माया पनि गर्ने, राजनीतिक कुराहरू छ, म त ब्युरोक्रेसी कुरा माया गर्ने हो। म उहाँसित सिधै काम गर्दा मैले भन्दाखेरि मैले कुरा गर्दा मान्छेले भन्थ्यो, ए भीम सर सचिव तपाईँको अगाडि शेरबहादुर चाहिँ मुस्कुराउनु त कहिले मुस्कुराएको थिएँ, तपाईँसित कुरा हेर्नु यस्तो हुन्छ मान्छे अनुसारको। मान्छे त मेरोलाई त असल मेरो लागि, राज्यको लागि, राजनीतिको लागि म मैले त्यो राजनीतिक कुरा गरेको मात्रै हो, मलाई त राम्रो मान्छे हो होइन।
हो।
तर राम्रो हो भन्दामा राजनीतिमा राम्रो, पार्टीमा राम्रो, देशको लागि राम्रो भन्ने कुरा भएन, त्यो त आफ्नो कुरा भयो।
राजनीतिमा त्यो शत्रु मित्र भन्ने हुँदैन।
राजनीतिमा हामीलाई चासो पनि छैन। त्यही के भने शेरबहादुरजीको एक्सप्रेसिभ कुरा, बोलेको टङको कुरा समस्या छ, होइन, बुढा पनि भए, तर अब त्यो उसलाई के चिन्ता छ भने बुढा त भएँ, एउटा पनि छोरो लाग जन्मेन भए कसले मेरो घरबार चलाउला भन्ने चिन्ता छ अहिले।
हो हो। मेरो बिडो थाम्ने मान्छे कोही आएन।
छोरो एउटा पनि छैन त्यो भित्र, उनीहरूको प्यानलमा सबै यता छन् के। अब भिड्नु छ रवि बालेनसित, केटाहरूसित, त्यो बुढाहरू सक्छ भिड्न?
बुढा बुढा जम्मा भएर
अलि कसै हुरुक्क गऱ्यो भने समातेर पुलिस कहाँ लग्यो भने हस्पिटल भर्ना आउनुपर्ने उमेरका छन्,
सबै 80 कटेका छन्।
80 70 नभए रोगको पालेका छन् होइन।
हो,
कसैलाई त्यो गुटखा नखाइकन बोली पनि फुट्दैन, कसैको दारू दुई पेग नलगाइकन कुरै चल्दैन, त्यस्तो पनि त्यहाँ देखिन्छ क्या सब होइन।
छन् छन् सबै छन् त्यस्ता।
त्यस कारण तपाईँ के नआउनु, त्यो कबाड पसलमा पनि सबै सामान पाइन्छ, काम लाग्छ।
अब हिजो पनि शेरबहादुर देउवाले जुन अहिले त्यो राष्ट्रिय भेला भनेर चलाइराखेका छन्, त्यहाँ गएर शेरबहादुर देउवाले सम्बोधन गर्नुभयो। त्यहाँ सम्बोधन गर्दाखेरिमा शेरबहादुर देउवाले फेरि राजाकै प्रसङ्ग ल्याउनु भयो। उहाँले राजाको प्रसङ्ग ल्याउँदै के भन्नुभयो भने मैले राजा ज्ञानेन्द्रलाई भनेको थिएँ, महाराज सरकार म तपाईँले भनेको सबै कुरा मान्छु, तर म प्रजातन्त्रको खिलाफ जान सक्दिनँ। म प्रजातन्त्र भनेको मेरो आदर्श हो, मैले त्यो भनेको थिएँ, तर राजाले त मलाई उल्टै शाही आयोग गठन गरेर थुनिदिए, त्यस कारणले गणतन्त्र गयो, अब मैले राजा ल्याएर आउँछ त भनेर उहाँले प्रश्न पनि गर्नुभयो। यो शेरबहादुर देउवाले अहिले पटक पटक पछिल्लो समयमा राजाको प्रसङ्ग ल्याइराख्नु भएको छ। के राजाको भूतले डराउनु भएको हो कि राजा ल्याउनु पर्छ भनेर डराएको हो कि किन यो राजाको प्रसङ्ग झिक्नुहुन्छ यो शेरबहादुर देउवाले?
यो जमाना इतिहासको मेमोरी हो, नेपालीहरूको स्मरण शक्ति कुकुर जस्तो छ कि। कुकुरलाई एक लात हान्नुहोस्, कोही कोही गरेर जान्छ, 9 सेकेन्डपछि फर्केर आएर तपाईँ टाङ मिनी छिर्छ।
सम्झिरहेको छ,
उसलाई हिजो एकछिन अगाडि लात हानेको कुकुरले बिर्सिन्छ।
बिर्सिन्छ।
उसको कुकुरको स्मरण शक्तिले होइन, कुकुरको घ्राण शक्ति, सुँघ्ने शक्तिले उसको क्षमता हो के। यहाँ लात हान्यो भने यहीँ नआउन सक्छ, उता बस्नु पनि आउँछ फेरि, यहाँको ठाउँ गन्ध उसले पकड्छ होइन।
ए
कुकुर नेपालीको त्यस्तै हो, धेरै नेपालीहरू स्मरण शक्ति छैन। तपाईँ भन्नुभयो शेरबहादुर देउवाको बारेमा, हामी त भित्रै सरकारमा छौँ नि। शेरबहादुर देउवाले भनेर भएको होइन, सबै गिरिजाको नेतृत्व थियो के। गिरिजासित अर्को पार्टी बनाउनु भयो, अब गएर गिरिजालाई अपस्यत गर के गर भनेर आफै गएर राजाको बिन्ती पत्र चढाए शेरबहादुरहरूले
हो हो
होइन। के गरेर केही समय फेरि भयो, फेरि गए, किन भ्रष्टाचारी जति शेरबहादुरको बनाउन गएका थिए कि त्यतिखेर बढी खुमबहादुर होइन, हामी थाहा छ, हामी कहिले फाल्दैला यो सरकारलाई भन्ने भित्रभित्र अब ज्ञानेन्द्र राजा त ज्ञानेन्द्र त आए, ज्ञानेन्द्र त वीरेन्द्र जस्तो भलामी त होइन, फाल्छ भन्ने त हामीलाई लागेको थियो।
हो हो
उसले फालिदियो गयो, फालिदिएपछि फेरि के भयो, आन्दोलन अगाडि बढ्दै गयो, माओवादीको इन्ट्री बढ्दै, अनि नेतृत्व कसको हातमा गयो भने गिरिजाको हातमा गयो। गिरिजाले 9 बजे सम्झौता गरे, 7 दलीय, 7 दलीयमा शेरबहादुर थिएनन् त आठौँ हो नि उनी त, उसलाई त गिरिजा सम्झेल कहाँ भित्र छिरायो त नि। तर पछि सही पनि गरेर फेरि मिलाए। बरु मेरो भनाइ किन उहाँले त्यो उहाँको कारणले त्यो केही पनि भएको छैन, उहाँलाई कुनै मान्यता उहाँले बचाउन जरुरी उहाँले बचाए पनि होइन, बच्दा पनि बच्दैन, किन त्यतिखेर नेतृत्व काङ्ग्रेसको नेतृत्व गिरिजा।
उहाँले त्यो रिफरेन्स लिनु जरुरी नै छैन। अब अहिले फेरि
त्यस कारण चाहिँ नि ऊ यो जोड्नु त के भने नेपाली मैले जोडेको के भने स्मरण शक्ति छैन, जे बोल्दै पनि भयो नि
पछिल्लो समयमा फेरि चर्चा के चल्दैछन् भने शेरबहादुर देउवाले अब कङ्ग्रेस सम्हाले भने, शेरबहादुर देउवाको हातमा कङ्ग्रेस फेरि आयो भने अब शेरबहादुर देउवाले राजालाई बोक्ने रे, राजा ल्याउने रे, राजाको मुद्दा उठाउने रे, जसरी राप्रपाले उठाएको थियो त्यसै गरी अब राजाको मुद्दा शेरबहादुर देउवाले उठाउने रे, बीपीको बाटोमा हिँड्ने रे भन्ने जुन कुरा आएको थियो त्यो प्रसङ्गमा सायद उहाँले त्यो बोल्नुभयो होला। शेरबहादुर देउवाले राजा बोक्ला भन्ने विश्वास छ त अहिले?
होइन। बोकेर अब कसो संविधान संशोधन तपाईँहरूको छैन, कसरी बोकेर कसले शेरबहादुरले बोक्यो भने बालेनले बोक्यो भने कसैले बोकेर बोकिने स्थिति अहिले छैन।
छैन।
कि क्रान्ति गर्नु पर्यो
सायद अब राजाको मुद्दा बोक्ने होला अनि अर्को चुनावमा भोट पाउने होला अनि फेरि राजनीति गर्ने होला।
होइन, भोट पाए दुई टाइम नभए भोटै काम छैन,
राजाको मुद्दा त अब गरिखाने भाँडो भयो नि त आजकल त।
भए पनि भोट हाल्दैन के। राजाको मुद्दा राप्रपाले भोगेको थियो त्यो बिचरा एउटा सांसद बढाउनु, त्यो पनि किचकिचा सांसद परेछ अहिले, पहिला त ठिकै लागेको थियो, अहिले के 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 बोल्छन् होइन।
हो।
लगभग लगभग त्यो संसदमा छिरेपछि मान्छे चाहिँ नि अलिकति हाफ माइन्ड भइहाल्छ कि भन्ने पनि मलाई लाग्यो।
त्यो पदको ऊ पनि हुनसक्छ, पदको घमण्ड पनि हुनसक्छ।
के हुन्छ के थाहा आफूलाई होइन। तपाईँले त्यहाँ गएर मान्छे इन्ट्याक्ट हुने मान्छे नै देखाएको छैन मैले। त्यो माहौल त्यो वास्तु नै मिल्दैन कि त्यहाँ, कहिलेकाहीँ उटपटाङ उटपटाङ मात्रै आउँछ कि वास्तु मिलेन भने होइन, यस्तो हुन्छ।
अब यो
त्यही कारण के भने मैले के बुझेन भने कसैले राजा ल्याउँछु र ल्याउँदा ल्याउँदैन भन्नेमा हुने होइन।
त्यो गर्नको लागि तपाईँ एउटा काम गर्नु पर्यो, त्यो हो संविधान संशोधन।
संशोधन।
संविधान संशोधन शेरबहादुर देउवाले पुरै के अरे बालेलाई समर्थन गरे पनि पुग्दैन, दुई तिहाई तल त पुग्छ, माथि पुग्दैन।
पुग्छ, माथि पुग्दैन, प्रदेशमा पनि पुग्दैन।
माथि के हुनुपर्छ भने एमाले र माओवादीले पनि सहयोग गर्नुपर्छ, बल्ल दुई तिहाई पुग्छ भने योबाट नहुने भयो।
हो।
अर्को अब सरकारैभित्र बसेछ, सरकारले अब सरकारले नै ल्याउँछु भनेर कु गराइदियो भने नेपालमा नभए नेपालमा के असम्भव, असम्भव हो।
असम्भव छैन।
नेपालमा हामीले देखाएको थिएनौँ अहिलेसम्म। यो त लगभग हेर्दाखेरि असम्भव। उनीहरूले यो सरकार ढल्ला भन्ने गएको सरकार ओली प्रचण्डमा भन्छ नि, प्रचण्डजीले यस्तो कल्पनै गरेको थिएन, खस्यो यो के के भयो के के भयो भनेर सबै विदेशीले गरेको भन्छ नि त प्रचण्ड अस्ति भन्दै थियो बिचरा होइन।
हो हो हो।
मलाई त माया पनि लाग्यो, जीवनभरि यसैको लागि भेटै आप अन्तमा यस्तो विचलित छु सबैको के, किनभने यस्तो काम गर्नु अन्त होला त सब भला। तपाईँको आज खराब छ भने खत्तम भयो, भोलि राम्रो होला भन्ने त सकिन्छ, तर आज हो कि जिन्दगी। तपाईँले जजमेन्ट गर्ने के गर्ने भोलिको लागि तपाईँलाई गर्छ त, तपाईँले यसको जिन्दगी बर्बाद हुन्छ।
आज हो।
हिजो जति राम्रो भए पनि आज खराब छ भने गयो, हिजो जति नराम्रो छ आज राम्रो छ भने वाह वाह भयो। त्यो हिजोको सङ्घर्ष, हिजोको दुःख सबै तपाईँको एसेट हुन्छ। उहाँ त यस्तो दुःख पाएर यस्तो भएको नि। सफलता नै अन्तिममा के हो भने सफलता भनेको प्रेजेन्टमा हुन्छ। हिजो सफल भएर हुँदैन, हिजो उनीहरू सफलै थिए, आज असफल छन्। त्यस कारण के भने राजा ल्याउने कि नल्याउने बाहिर हल्ला गर्ने विषय होइन। अब के गर्नु पर्यो, उहाँले भन्ने हो भने तपाईँ यो हामी कल्पना गऱ्यौँ, बालेनले राजा ल्याउँछ अरे भनेर भन्यो भने त अर्कोले आरोप लगाइरहेको थियो होइन।
आथ्यो आथ्यो आथ्यो।
क्या त्यस्तो कुरा केही छ? कसरी बालेनले ल्याउँछु भनेर ल्याउनु मिल्छ? रविले ल्याउनु ल्याउनु मिल्छ? काङ्ग्रेसले बोक्यो भने एउटा के हुन्छ भने अन्तर्राष्ट्रिय मान्यता पाउँछ।
पाउँछ।
अन्तर्राष्ट्रिय कुरा पनि छ नि एउटा। अब त्यो कम्युनिस्टले त बोक्दै बोक्दैन, अब कम्युनिस्ट लगभग लगभग विश्वबाट विलीनै भइसक्यो।
विलिन भइसक्यो।
यहाँ बाँचेको छ बिउहरू, त्यो पनि छताचुल्लै छ, त्यो छताचुल्लै हुन्छ, किन जाँदै जाँदैन त्यो जाँदै।
त्यो पनि अब 1-2 वर्षभित्रमा विलिन हुने चरणमा छन्।
तपाईँको के हुन्छ भने त्यो नेताजीहरू त खाइहाल्छन्, कमाइहालेका छन्, त्यो पछाडि लाग्नेहरूको जिन्दगी बाँकी जिन्दगी ज्यादै निराश बिगदार हुन्छ।
हो।
किनभने तपाईँ त्यसको नातेदार भएर के मैले नेताहरूलाई कहिले के भन्छु भने नेताजीहरूको धेरै निकट अथवा टाँसिएर बस्दाखेरि तपाईँको बर्बाद हुन्छ है। किन भन्दा नेताजीहरू मिल्छन् पछि, किन सानो वक्तव्य निकाले त्यो पछाडि बस्नेहरू समाजमा बस्नुपर्छ, कहाँ बस्नुपर्छ।
बिचल्ली हुने त कार्यकर्ता हो।
तपाईँ हिजो फलानाको गएको फलानाको गएको, तपाईँलाई त्यहाँदेखि यसै पनि हामी अर्काको सहयोग नलिई केही पनि चल्नेवाला छैन। त पैसा भएर पनि हुँदैन, पैसा भएर के भने ग्यासै पाइन्न। आफ्नो कोही छ भने स्वट्ट अहिले ग्यास फोन गरिदियो भने आइहाल्छ, मेरै आउँछ त, मलाई चाहिएको छैन।
आउँछ आउँछ। अह हो हो।
म के खोले बनाएर खान्छु इन्डक्सन चुलोमा 15 दिन, 2-3 दिन त मैले फास्टिङ गरेर पानी मात्रै खाएर पनि बाँच्न सक्नु, मलाई क्षमता छ कि मेरो घरमै छ त्यस्तो।
छ छ छ। अह
हामी हरेक एकादशीमा पानी बाहेक केही पनि खाँदैनौँ। के कुरा 2 दिनमा 3 दिन गरिदिन्छ नि त
अह
होइन। तपाईँ फलै खाएर बस्दिउँला नि, मुलै मुलै किनेर खाइदिउँला, के भातै खानुपर्छ मलाई, दालै खानुपर्छ भन्ने छ त।
अह त्यो जरुरी छैन।
मैले 40 वर्षदेखि अन्न नखाएको मान्छे त फल मात्रै खाएको मान्छे देखाएको छु। अस्ति म नृसिंह धाममा गएको थिएँ, त्यहाँको जुन गुरु हुन्, गुरु त्यो एक महिनाभरि महायज्ञ लगाए होइन, उखुको रस बाहेक एक महिनाभरि केही पनि नखाने।
हो। केही पनि
जीवन फुर्तिलो छ। हामी त गयौँ, म त 20-22 दिन भएर मभन्दा पनि फुर्तिलो छैन, उखुको रस खान्छन् 2 ग्लास। कसरी छ मान्छेको शरीर? यो हामीले बिगारेको हो।
जस्तो बनायो त्यस्तै बन्छ।
यो पहिला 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 आदिम युगमा मान्छे दिनदिनै खाना पनि पाउँदैन थियो, उब्जनी पनि हुँदैन थियो, जानु पर्थ्यो शिकार गर्न जाने अथवा चाहिँ फल टिप्ने, हन्टर ग्यादरर भन्छ नि युग, त्यो जङ्गलीमा युग भन्थ्यो। खेती गर्न जाने पनि थिएन, ए रुखमा के फल छ टिपेर ल्याउने, त्यो खाइ नभए 4 दिनसम्म शिकार पाएन भने 4 दिनसम्म भोको त बस्ने त मर्दैन नि त।
थिएन। सिकार पाए खायो, नपाए खाएन। मर्दैन मर्दैन, बाँच्थे
हो, यो जिन्दगी के भने नेपाली जस्तो संसारमा सुखी होइन, नेपाली जस्तो जस्तो प्रतिकूल परिस्थितिमा पनि मजाले टिक्न सक्ने जात संसारमा कोही पनि छैन।
सुखी। अँ
यहाँ विदेशीहरूले के भन्थ्यो भने यो नेपाललाई सुधार्छु भनेर कोही गएछ भने त्यो फेल हुन्छ कि नेपालीहरू अर्कोको दृष्टिले सुधारिन्न। यहाँ त तपाईँले सुधार्छु भनेर भूतै आयो भने भूत डराएर भाग्छ अरे के। नेपालीहरू यस्तो छ, यस्तो छ।
अह
तपाईँले यहाँ यसलाई तपाईँले खासै अब्जर्भेसन गर्नुभयो हेर्नु, म त बुझ्छु पुरै होइन।
हो
एकदम दयालु पनि छ, हरेक कुरामा ईर्ष्यालु पनि छ। ईर्ष्यालु मात्र होइन, एकदम हेट स्पिच गर्ने पनि नेपालीहरू छ।
छन्।
त्यो किन बढ्दै गएको छ भन्दाखेरि सात्विक रूपमा भित्रबाट खराब छैनन्, बोल्नमा उसलाई अब कसैले रोक्न पनि सक्दैन। हरेक मान्छे खगेन्द्र सुनार हो।
त्यो खालि अहिले देखाउनु परेको हो।
अहिले सायद हेऱ्यो भने त्यो देखिन्छ।
ऊ अब अलिकति सांसदै भयो, साङ्लो साङ्लो लाएर हल्ला गरेर मुद्दा सुद्धा खेपेर चर्चामा जो खगेन्द्र सुनारको सब डुप्लिकेट, ओरिजिनल खगेन्द्र सुनार तपाईँ म सबै डुप्लिकेट खगेन्द्र सुनार।
चर्चा बहाली गर्दाखेरि त्यो कुरा भयो, मौका पायो भने जो पनि त्यसरी बोलिदिन्छ। अब शेरबहादुर देउवा त नेपाल फर्किहाले, अब आर्जु राणा कहिले फर्किन्छन् होला?
उहाँहरूकोमा त वारेन्टी छ।
उहाँ आयो भने चाहिँ पक्राउ पर्छ।
अब एक के कारण के भने शेरबहादुर अघि भन्नु किन पक्राउ जरुरी छैन, मुद्दा चलाएको छ भने बयानलाई बोलाउनु पऱ्यो, जानुपर्छ, गएन भने के गर्छ? त्यो ओली पनि त्यस्तै भन्यो नि, गौरी आयोगमा म जान्न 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 आखिर घरमा गएर गर्थेँ। त्यो कुरा केही कुरा ठुलो कुरो भएन। अब 82-80 वर्षको मान्छे, बुढा मान्छे, पाँचचोटि प्रधान भएको मान्छेको त हामी सबैले व्यक्तिलाई होइन नि, त्यो पदलाई त मान त गर्नु पऱ्यो नि त आखिर भन्ने मेरो पनि भनाइ हो।
पदलाई सम्मान गर्छौँ। हो।
जरुरी छैन तपाईँलाई गरौँ, जरुरी छैन साधारण तारिकै सरह हो त्यो। आउनुहोस् भने तपाईँ साधारण तारिक हो, बेला बेला नआयो भने ल कहाँ आउने हो, बयान दिने हो, बयान दिने मुद्दा छ भने तपाईँ घरै बसी बसी मुद्दा दायर हुन्छ, तपाईँ अदालतले त एक महिनाको समन जारी गरिहाल्दा नगएर हुन्छ अदालतमा। अनि त्यो कुरामा सरकारले चाहन्छ मेरो छानबिन गर्न छ, म खुला आकाश खुला किताब हो, छानबिन गर भनेर एउटा नेतृत्व स्टेट्सम्यानसिप देखाउनुपर्छ कि।
यदि आर्जु आउनु भने चाहिँ पक्राउ पर्थ्यो अहिले,
आर्जुहरूको दुईवटा छोराको बिचमा वारेन्टी छ।
त्यस कारणले डराएर नआऊ आर्जु।
उहाँलाई शेरबहादुरको बारेमा स्टे अर्डर छ, शेरबहादुरलाई अदालतले पक्राउ नगर्नु भन्ने आदेश छ,
त्यस कारणले पक्राउ गर्न मिलेन शेरबहादुरले।
मिलेन।
आर्जु आउनु भने चाहिँ पक्राउ पर्छ।
अब तपाईँले यहाँ तपाईँ के भने जनता के भन्छ, बाहिर के भन्छ, धेरै कुरा बुझा पनि हुँदैन। राजकाजको कुरा सांसदले त केही बुझाएको छैन, त्यो मन्त्रीले पनि केही बुझाएको छैन, नबुझी नबुझी भित्र बसेर काम गरिरहेको ए गरेर सचिव भनेको छ, अनि बिहारे भनेर चाहिँ जनता कराएछ, ऊ सचिवसित झगडा गरिरहेछ होइन।
थाहा छैन, सचिवले भने भएर गर्नु परेको छ।
त्यो झगडा किन हुन्छ भने एकले अर्कालाई नबुझेर हुन्छ, सचिवले नबुझ्ने हुन्छ। त्यो सचिव थोरै फुट त तपाईँले राजनीति नियुक्ति हो र सचिव होला, कुनै जिएम होला, अध्यक्ष होला, राजनीति उसले बुझेन होला, कोही कोही भाइस चान्सेलर होला, कहाँबाट फुत्ते ल्याइदिनु भयो। तपाईँ कहाँ सचिव त्यस्तो हुन्छ, कहाँ आइजी त्यस्तो हुन्छ, कहाँ प्रधान सेनापति सेनापति त्यस्तो हुन्छ? त जनताले के ठानेछ भने त्यो राजनीति गरेर फुत्त हाल्ने जस्तो सचिव भन्ने सोचेका छन्।
त्यस्तै सोचेका छन्। त्यसै कारण सचिव भनेपछि सबै भ्रष्ट हुन्छ भन्ने सोचेका छन् मान्छेहरूले।
भ्रष्ट त भएन, उसले त के भने सेवा हो कि त्यो
भ्रष्टाचार गर्न सिकाउने नै सचिव हो भन्छन् मान्छेहरू।
यस्तो छ, त्यो वर्गलाई भने हो के। तपाईँ भन्छ ए दलित सबै खत्तम, मुसलमान सबै खत्तम भन्दैन नि, ए जनजाति सबै खत्तम, बाहुन जाति खत्तम भन्दैन।
भन्छन् भन्छन्।
कसले कसलाई भन्न छोडेको छ? बाहुनहरूले छेत्रीहरूले मात्रै मलाई खत्तम भनेर मलाई मतलबै छैन, अरूकोलाई खत्तम भन्नुहोस् त अरू झम्टिन आउँछ। किन भएको कमजोरी त देखिरहेको नि, तपाईँलाई कसैले चार्ज लगाउँछ तपाईँको होस उड्छ भने तपाईँ कमजोर हो। त्यस कारण जहिले पनि भने बाहुन छेत्री बलियो किन भयो भने त्यो आलोचना प्रतिक्रिया शेरबहादुर ओली प्रचण्ड यिनीहरू अगाडि तपाईँहरू कुनै पनि अरूले सक्दैन। कारण के भने यिनीहरूलाई यदि खाए पनि शान्त भएर केही नभए जस्तो गर्छन्, अरूलाई छन् बौलाउँछन्।
ट्रेनिङ
अब तपाईँ त्यो छोड्नुहोस् मात्रै उसलाई, किनभने घाउ जिउभरि घाउ छ, सन्चो भयो, यसो छोइदिनु त दुख्छ नि पछि, खाँदा धेरै पछिसम्म दुख्छ।
पचाउन सक्दैनन् खाएको कुरो। दुख्छ दुख्छ हो।
त्यस्तो भएर बसेकाहरू समाज सोसाइटीमा त्यसलाई छोएको दुख्छ। अब जसको घावै छैन यहाँ आया गर्छ सक्यो, ऊ हड्डी भाँचियो भने एउटा कुरा हो होइन, कसैको कुरा होइन भने छोएर नत्र त यसो घाउ छ भने तपाईँले यसो छुनुहोस् त केही हुँदैन।
केही पनि हुँदैन,
घाउ सन्चो भएको छ भने त यसो छुदिन्छ ठोक्केलाई मर्लान्त हुन्छ, फेरि त्यो घाउ निको भएको ठाउँमा ठोक्कियो भने बाफ रे बाफ यसो दुख्छ।
घाउ छ भने पो दुख्छ। अब
त्यस कारण चाहिँ के भने यो सोसाइटीमा हामीले के हेर्छौँ भने जे जे कुरा जसो जसो गर्नु पऱ्यो कानुनको सम्मान गरौँ, जवाबदेह हौँ। राजनीति र पत्रकार हुँदैमा कसैलाई हामी जवाबै दिनुहुन्न, हामी त कानुन संविधानमा माथि नभनौँ, सहयोग गरौँ। ल एन्ड अर्डर खत्तम भएको कारणले हाम्रो प्रशासनिक यताउतालाई ज्यादै तपाईँले राजनीतिक रूपमा भएको कारणले यसको पीडा त जाहिर खानेलाई हुन्न। जाहिर खानेले तपाईँहरू जस्तो थुतुनीहरूको आवाज कुरा मात्रै सहनु पर्यो हो, केही लसारबाट लाउनेवाला पनि छैन। फेरि भोलि केही छिसिक्क पऱ्यो भने तपाईँको सुरक्षा गर्न उही दौडेर आएर गरिदिने हो, तपाईँ आफू सक्नुहुन्न। भनेपछि त्यो के भने यो यसलाई पहिला ठाउँमा ल्याउन, फिक्स it first. यो फिक्स गर्नुपर्ने ब्युरोक्रेसी र त्यसलाई मान्छे खराब त्योलाई हटाउँ, त्यसो तपाईँ सक्नुहुन्न। सिस्टम फिक्स गर्नुहोस्, सिस्टम फिक्स गर्नु पहिला आफू फिक्स हुनुहोस्। तपाईँ ठिक छ, तपाईँ सबै ठिक छ, तपाईँको डिसिप्लिनमा चल्नुभएको छ, पार्टी डिसिप्लिनमा चलाएछ, संसद डिसिप्लिनमा चलाएछ, केही नगर्ने म तपाईँलाई मात्र सच्याउँदै हिँड्ने, आफू चाहिँ नि मनमानी गर्ने, उदण्डता गर्दै हिँड्ने, अनि म तपाईँलाई सच्याउँदै तपाईँलाई सिकाउँदै जाने, तैँले यसो गर उसो गर, मैले किन मान्ने, तपाईँले किन मान्ने मलाई? भएको अहिले यही हो। यिनीहरूलाई सबैलाई के भने राजकाजै थाहा छैन। अब के हुन्छ, अब बच्चा हुन्छ भन्ने पनि थाहा छैन मान्छेले बिहा गरेपछि।
रिजल्ट के आउँछ थाहा छैन।
अब बच्चा भए त पाल्न त जान्दैन, कमाइ धमाइ पनि छैन। बच्चा त लोग्ने स्वास्नी भयो अथवा नभयो, दुईवटा पुरुष र महिलाको समागम भयो त बच्चा त जन्मिहाल्छ नि, तपाईँले अरू कन्ट्रोल गर्नु भएन।
हो।
अब जन्मेपछि के गर्ने, न खाने खुवाउने छ न केही छ न केही छ, हो तालको यस्ता छ नि यहाँ नेता भए। उसलाई थाहा छैन कि मैले के गर्न गइरहेको छु, म के हो, मैले मेरो समस्या देशको समस्या के हो थाहा छैन। ऊ आफ्नै मात्र समस्या छ, कसैप्रति आग्रह पूर्वाग्रहको मात्र समस्या छ कि उनीहरूसित, यो कारणले यस्तो भएको नि, त्यही कारण फेल छ। त्यसले गर्दा के भयो भने मान्छेले केलाई फेल भने व्यक्तिलाई फेल पनि भन्न छोडे, अब व्यवस्थै खत्तम हो, यो संविधानै खत्तम हो, प्रणाली हो।
संविधान खतम।
यो कुराले गर्दाखेरि ह्याम्पर हुन्छ, व्यवस्थामै ह्याम्पर हुन्छ, राजनीति सस्टेनेबिलिटी खत्तम भएर जान्छ भन्ने चाहिँ नि बुझाउनु पनि परिरहेछ। अब यो अहिले यो चरणबाट, यो ठुलो सङ्क्रमणको चरणबाट देश गुज्रिँदैछ।
अब संसदमा जहिले पनि मुखामुख गरेर झगडा गरेर बस्ने हर्क साम्पाङ र सभामुख हिजो सिंहदरबारभित्र मिलेको एउटा दृश्य आएको थियो। हर्क साम्पाङको नेतृत्वमा त्यहाँ एउटा वृक्षारोपण कार्यक्रम भएको रहेछ। त्यहाँ हर्क साम्पाङले सभामुखलाई श्रमदाताको टी-सर्ट वितरण गरेको जुन त्यो थियो, त्यसमा सभामुख पनि निकै हँसिलो मुद्रामा खुसी भएर आज तपाईँ जति खुसी कोही पनि हुनुहुन्न होला भनेर हर्क साम्पाङलाई सभामुखले भन्दै हुनुहुन्थ्यो। यो भित्र चाहिँ यसरी झगडा गरे जस्तो देखिन्छ, टेर्दै नटेर्ने जिद्दु केटो जस्तो देखिन्छ सभामुखको अगाडि हर्क साम्पाङ, बाहिर त एकदमै खुसी भएर मिलेको दृश्य आएको थियो, यो के हो?
राजनीतिमा त्यही हो नि। त अदालत जानुभएको छ, बहसहरू सुन्नुभएको छ होइन? कुनै अदालत जानु होला गएको छैन। अब हामी त धेरै त्यो पक्ष र प्रतिपक्षको वकिल काटमार गर्दा जस्तो गर्छ, बाहिर गएर सधैँ क्यान्टिनमा हा गर्छ।
खाजा खान्छ।
यो पैसा लिएछ नि उसले त, उसको धर्म के हो? चिच्याइराख्ने आफ्नो कुरा, त्यो धर्म पालन गरेको। अब बाहिर गयो, जस्तो मैले बाहिर झगडा गरेँ भने घर बाहिर श्रीमतीसित झगडा गरेँ, श्रीमतीसित र बाहिर श्रीमती होइन, कतिपय कुरा श्रीमान श्रीमती अलग अलग दलमा पनि हुन्छन्।
हो।
श्रीमान श्रीमती वकिल पक्ष विपक्षको बहस गरेको पनि देखाएको छु बाहिर विदेशमा त यस्तो भिडन्त हुन्छ है, घरमा त थोरै हुन्छ भिड, छोरा र बाबु पनि अर्को अर्को पक्षबाट पनि बहस गर्छन्।
छ।
यो राजनीति यस्तै वकालत हो के
अब फेरि जनताले चाहिँ फेरि अब जनता मूर्ख हुने कि, जस्तो अब सभामुखको विरोध गर्यो हर्क साम्पाङले भनेर मान्छेहरूले गाली गरे, अब त्यो दुईजना मिलेको देख्दा चाहिँ के गर्छ त जनताले? अब जनताले नबुझेका
होइन, यही त नबुझे, राजनीति नबुझेको बिचार, यही नबुझेको राजनीति हुनाले यो फन्टुस नेताहरूले तिनीहरूलाई मजाले दुरुपयोग गर्थे।
पङ्गु बनाएछन्।
उल्लु बनाएको होइन, उल्लु छ नि त, उल्लु बनिरह भने यसलाई चलाक नबनाऊ, यसलाई उल्लु नै बनाऊ। यस्तै यस्तै मसलाहरू दिँदै दिँदै कहिले मार्क्सवाद भनेको छ, कहिले यो भनेको छ, समावेशी समानुपातिक होइन, जातीय धार्मिक स्वतन्त्रता धार्मिक निरपेक्ष भन्दै फसाइराखौँ कि यिनीहरूलाई, ताकि जनता भिड्दै गयो भने त नेता नेता त हामी मिलिहाल्छौँ, मिले काले काले मिलेर खाउ फाले, ओ यसमा लागिरहेछ। अब जनता चाहिँ नि होला त नि, यिनीहरूले सच्चै साँझ राम्रै भन्यो होला नि, किनभने भाइ ठिकै जस्तो लाग्छ, मेरै काका हो, मेरो भतिजा हो, मेरो ससुरा हो, गर्ला नि त भन्छ, के हुन्छ अघि पर्दा
अनि पुरानो पुरानो दलमा चाहिँ त्यसरी कालो कालो मिलेर खाउँ भाले गर्यो, अब नयाँ दलमा त पक्का त्यसो गर्दैन भनेर यसपालि त नयाँ दललाई पठायो भने त जनताले, जनता पनि त्यस्तै, अहिले पुरा नयाँ दल पनि त्यस्तै
नयाँ त होइन। यस्तो छ, जनता त उयो परेको छैन, नयाँ दलले त पैसा खानलाई गरेको छैन, अझै 5 महिना त भयो, अझै हिजो चाहिँ पैसा बिना गरेकै छैन, यो कुरा प्रश्न बुझ्नु होला।
छैन। खाने बेला भएको छैन।
म त भित्रै छु नि भनेको सरकारभित्र, मलाई कसैले केही गरिदिएकै छैन,
पैसा बिना।
गरिदिएकै छैन, मैले लिएकै छैन, के को पैसा, मैले पैसा दिन्छु, त्यसले मलाई पैसा दियो भन्ने आँट पनि छैन कि न त पैसा खुवाउने भएको म चाहिँ नि तपाईँलाई इन्टरभ्यू दिनु पनि फुर्सद हुँदैन थियो, किन बोल्न हुँदैन धेरै, जाहिर साहिर कतै बस्यो भने त्यो पनि मेरो लागि राम्रो भयो। आएर त्यो लाउँछन्।
हो,
त्यस कारण के बुझ्नु पऱ्यो भने नि त्यो राजनीतिको चाहिँ नि यो नाटक हो, संसद बन्ने यो भनेको नि।
नाटक मात्रै जनता बेकुफ हुने मात्रै।
अब तपाईँ फिल्म हेरेर आएमा रुनु पनि हुन्छ, हाँस्नु पनि हुन्छ, झगडा बाहिर गएर रुनुहुन्छ, फिल्म त सक्यो फिल्म।
संसदभित्र हुन्छ न।
अब तपाईँ हिरोको पक्षमा, कोही भिलेनको पक्षमा, कोही जोकरको पक्षमा हुन्छ क्या होइन, मान्छेहरू पक्ष लिन्छ नि।
हो, सपोर्टर
बाहिर गएर त्यो फिल्म हेरेर हाँसेको, बाहिर आएर तपाईँ जोकर म हिरो भिलेनमा झगडा गर्छौँ र
गर्दैन।
खेलमा चाहिँ गर्छ, फुटबलमा गोदागोद पनि गर्छ, खेल चाहिँ एउटा गोदागोद गर्छ दर्शक होइन।
समर्थक।
त्यो देख त्यो हुन्छ, त्यो दा पक्ष नै त्यो कडै पक्ष हुन्छ, त्यो फिल्म सिलिम नाटकमा हुँदैन। रुने भए रुनिन्छ, हाँसी भए हाँसी, झोक चढ्छ, रिस उठ्छ, कडा कडा भिलेन छ, उहाँ रेप केस हेरेर आएको छ, बाहिर भेट्यो भने त्यसलाई गोदम जस्तो लाग्छ, त्यही हेऱ्यो भने चाहिँ बाहिर हेर्दा भला नि छ। भिलेन र हिरो हिरोइन चाहिँ नि मैले सँगै म नैनीताल गएर म छक्क परेँ, खुबका फिल्म हेर्ने होइन, म खुब फिल्म हेर्नुपर्छ म त्यो, ए म जस्तो फिल्म त्यो बेलामा कसैले हेर्दैन थियो होला।
नैनीताल गएको त सुटिङ भइरहेछ, धर्मेन्द्र, हेमा मालिनी, प्रेम चोपडा सबै त्यहाँ छ। प्रेम चोपडा बाफरे डरलाग्दो त फिल्म हो नि त, पहिलाको फिल्म त प्रेम चोपडाको फिल्ममा रेप नभएको केसै हुँदैन थियो। रेपको केस सिन नराखिकन प्रेम चोपडा रेप भिलेन हो के, रेप त्यसरी देखाउँथ्यो कि हाम्रो बेलामा।
रेप मास्टर।
तपाईँहरू त त्यो धेरै पुरानो भयो बिचरा, अहिले पनि बुढा भयो होला धर्मेन्द्र। अनि प्रेम चोपडा, हेमा मालिनी त्यो त हिरोइनहरू यता त उसको जहिले पनि त्यस्तो हुने हो क्या। त्यहाँ फिल्म हेर्दा ए हेमा मालिनी यहाँ बसेर, प्रेम चोपडा यहाँ बसेको छ, धर्मेन्द्र गरेर चस्मा लगाएर पानी खान्छ, मलाई फिलिङ आयो कि त्यो फिल्मभित्र त्यस्तो गर्नेहरू कसै पछि छैन जीवनमा। त्यो के भन्ला कि ये जीवन नाटक है कि ये दुनियाँ सब नाटक है, नौटङ्की हो यो। राजनीति सबभन्दा खराब नौटङ्की फेरि यो नौटङ्की। फिल्म ठिक छ, फिल्म ठिक छ, पेसागत एउटा नैतिकता हुन्छ, यो कलाकारिता हुन्छ, त्यो नाटक चाहिँ नि ना के भन्छ, के विहीन नौटङ्की भन्छ के, कलाविहीन नौटङ्की।
राजनीति चाहिँ
राजनीति ऊ पनि नौटङ्की हो नि त हो। यो चाहिँ नौटङ्की, यो चाहिँ नाटक, यो फिल्म कला कलामा तपाईँले इन्जोय गर्ने हो।
फिल्म चाहिँ कला सहितको नौटङ्की भयो।
त्यो राजनीति चाहिँ नि कलाविहीन नौटङ्की हो, मजै आउँदैन क्या त्यहाँ।
राजनीति
भित्र जुन पात्र छ उसले त कमाइरहेछ, दर्शकलाई त किच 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 रिसै उठ्छ नि त। यसमा यो छन् यो मैसित भेट्दा मलाई हरेक सामाले म अब दिन्छु टी सर्ट, त्यहाँ आजै आएको छैन, टी सर्ट दिन्छु र उहाँले त्यो लाएर इन्टरभ्यू दिन्छु भनेको त मलाई माया गरे हो भनेर इन्टरभ्यू दिएर त्यो कुरा छ।
टी सर्ट आउनु भयो आज होइन अझ।
मलाई हर्क साम्पाङसित केही पनि छैन, सांसद हर्क साम्पाङको कुरा हो।
हो।
तपाईँलाई त्यो हर्क साम्पाङ मात्रै त म त्यसको पछि लाग्छ र, तर मेरो पछि लाग्ने त भीमको हो त। मेरो पछि लाग्नेहरू त सोचाउनु भने हर्कको पछि लाग्दैन, भीम त केही होइन नि हो, किन लाग्छ मेरो पछि?
होइन होइन, राजनीति गर्ने मान्छे होइन
होइन, त्यही पनि अरू केही पनि छैन, केही पनि छैन, सङ्गठन छैन, पैसा छैन, पद छैन, मेरो पछि लाग्ने छ नि त।
छन्।
किनभने मेरो विचारले प्रभाव पारिरहेको छ, अथवा मेरो पक्षले, मैले कुनै पक्ष लिँदा प्रभाव परिरहेको छ, सकारात्मक नकारात्मक होइन।
हो।
त्यस कारणले मान्छेले भने हो नि त। कसैले तपाईँको भगवान्लाई गाली गरिदियो भने त त्यो त्यसका भक्तहरू रिसाउँछन् नि।
हो।
तब नेताहरूलाई तपाईँले भगवान् नमान्ने नेतालाई तपाईँले भगवान्भन्दा माथि राख्नु भएको छ। आफू चाहिँ भगवान् मान्दैन, त्यसले पनि आफूले पनि मान्दैन, तर नेता भगवान्भन्दा माथि राख्ने त्यस्तो भक्त त्यस्तो कसरी हुन्छ? भगवान् नमान्ने अनि नेतालाई भगवान्भन्दा माथि मान्ने त्यो भगवानै मानेको हो नि। यो भगवान्ले पुगेन, ढुङ्गाको भगवान्ले नबोल्ने, बोल्ने भगवान् चाहिएको हो नि त।
हो।
अब यस्तै यस्तै छ, भगवान् त भगवानै हो उसको लागि। त्यस कारण उसले तपाईँले केही छुँदा रिसाउने, आलोचना गर्दा अब यही इन्टरभ्यू सकेपछि मसित कति रिसाएर फेरि अनफलो सुरु हुन्छ, एक दुई सय, फेरि 2 दिन 4 दिनमा 1000 बढ्छ।
बढ्छ।
मेरो भइरहेको छ, भइरहेको छ। दिनको 10 जना मेरो ब्लक हुन्छ, त्यसै हुन्छ त ब्लक। म चाहिँ त्यो चित्त नबुझेर होइन नि, गाली गलोजको कि ताकि त्यो अर्कोले हेर्दाखेरि पनि कस्तो घिनलाग्दो वाल भएर आउँछ भनेर मैले ब्लक गर्ने, फेरि नआओस् भने कि उसलाई छोडिदिउँ, मलाई केही फरक पर्दैन। तपाईँले गाली गलोज र मलाई फरक पर्ने, मलाई तपाईँ भुत्तामा तपाईँ छोटा उठेको जस्तो हो। तर के हुन्छ, भोलि पनि आउँछ, पर्सि पनि आउँछ, हरेक स्ट्याटसमा गाली गर्छ कि फेरि अर्थ असम्बन्धित कुरामा गाली गर्छ भने ब्लक गरिदिएपछि त त्यसलाई ढोकै बन्द भयो नि त। होइन भने ब्लक गर्छु। त्यो त मलाई फेसबुक चलाउने भने फेसबुक चलाउनु त जान्नु पऱ्यो नि त आफूले होइन। ए यो 100 200 50,000 1 लाख चाहिँ नि ब्लकै गऱ्यो भने मलाई केही हुनेवालै छैन, यिनीहरू मलाई केही गर्दै होइन, के मेरो अर्कै दुनियाँ छ होइन।
छैन छैन, नखानिदिन्छ नलाउनु।
अब अर्कै मलाई त्यो मेरो कुरा भन्ने र जनता चाहिँ नि न्युट्रल जनता, मलाई फलो पनि गर्नु पर्दैन, लाइक पनि गर्नु पर्दैन, सेयर पनि गर्दैन, तर त्यो कुरा त पुगिरहेछ नि। सारा नेताहरूले हेर्छन्, थोरै मेरो यहाँ कसैले लाइकै गर्दैन, कसैले सेयर पनि गर्दैन। बरु मलाई मेसेन्जरमा उसले के के सेयर गरिदिन्छु भीम सर भनेर मेसेन्जरमा पठाउँछन् नेताहरू मलाई।
हो।
त्यहाँ मेरोमा पनि त कहिलेकाहीँ लाइक कमेन्ट गरिदिएका भए एउटा कुरा व्यक्तित्व, ए हिरोइनहरू त्यस्तै थियो पहिला पहिला, उनीहरू चाहिँ नि उनीहरूलाई मैले हरेक कुरामा सपोर्ट गरेँ, यस्तो गर्ने, कोही राजनीति गर्न गए मेरोमा केही नगर्ने, उनीहरू अनफ्रेन्ड गरिदिए, मलाई केही नगर्ने, अरू सबैलाई मैले गरेँ नि। तिम्रो राजनीति गरे पनि मैले प्रमोसन गरेँ, मलाई चाहिँ नगर्ने, मलाई चाहिँ किन साथी चाहियो? फलो गर्नुहोस् न गर्नुहोस्, त्यो केही लिनु त होइन गरे।
छैन छैन।
कलाकार एउटा फलानु कलाकारले तपाईँलाई लाइक गर्छ भन्दा त मलाई पनि त मेरो पनि सर्कल कस्तो छ भन्ने गर्व, सर्कल देखाउनु त हो नि।
गर्व हुन्थ्यो। हो।
भीमको सर्कल कस्तो भने मेरो सर्कल तपाईँले हेर्नुभयो भने तपाईँले मेरो सर्कल बौद्धिक सर्कल हो, लाइक कमेन्ट गरौँ नगरौँ मेरो सर्कल फलोवर झन् धेरै छ, फलोवर झन् त जो पनि हुने भयो, पब्लिक फिगर।
हो। तर फ्रेन्डको कुरा
फ्रेन्डको तपाईँले हेर्नुभयो भने 80% मेरो भ्यालुएबल फ्रेन्ड हो, मेरो कुरा नमिले पनि। र मलाई केही कुरा पढ्दा मैले पोस्ट लेख्छु, मलाई को फ्रेन्ड के हो सबैलाई चिन्दिनँ, तैपनि फ्रेन्डको एक्सेप्ट गर्दा त अलिकति प्रोफाइल त हेरिहाल्छु, के छ, कोही कलाकार छ, कोही के छ, कोही कस्तो छ, कोही ब्युरोक्राट छ, कोही इन्जिनियर छ, कोही डक्टर छ, होइन, कोही पाइलट छ।
हो,
त्यस कारण म त्यो हेरेर प्रोफाइल हेरेर अलिकति हेरिहाल्छु, एक्सेप्ट गर्नुभन्दा अगाडि प्रोफाइल खुल्छ भने लक छ भने एक्सेप्ट गर्दिनँ, होइन, लक छ भने त एक्सेप्ट गर्दिनँ, हेर्छु।
हेर्दै हेर्दिनँ।
आजकल अब पुरानो लक छैन, अब मेरो साथी छ, मसित पढेका छन्, मभन्दा सिनियर छन्, मभन्दा जुनियर छन्, ती सबैले मेरोमा लाइक कमेन्ट गर्ने भन्ने पनि होइन, धेरै गर्दैनन् साथीले। मेरो त सबै चाहिँ फलोवरले अथवा मेरो विरोधीले गर्ने हो, त्यसले पनि मलाई फाइदै छ। विरोधीले गर्दा पनि भ्युज खुब बढ्दो रहेछ क्या, त्यो पनि विरोधी विरोधी बढाउने खालको भ्युज गर्न सक्यो भने फाइदै हुँदो रहेछ।
बढ्छ बढ्छ बढ्छ। रिस उठाउने खालको पोस्ट गर्न सक्यो भने फाइदै हो।
अलिकति यो अहिलेको दुनियाँ त अर्कै रहेछ कि। मेरो भनाइ के हो भने यो राजनीति यताउतामा धेरै यसलाई लभ नगर्नुहोस् है, फस्नुहुन्छ।
रियल सोच्नु भएन।
के भन्छ यसलाई, परदेशीयों से अखियो नमिलाना, परदेशीको एक दिन जाना गीत छ के। त्यो राजनीति गर्ने त्यो परदेशी हो। आँखा मिलाउनुहोस्, उसले तपाईँले चुस्छ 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 बाई बाई, अब ट्रेन रोकेपछि बाई बाई चला गया।
चुई थुकेर जान्छ।
यो राजनीति हो। म चाहिँ नि कसैसित राजनीतिसित मैले इस्यु बेसमा मैले भन्छु त कतिले मान्छे समर्थन गरे यो दलको मलाई भन्छन्, विरोध गरे यसको विरोधी भन्छन्, तर के बुझ्नु भने राजनीति मेरो लागि परदेशी हो, म आँखा मिलाउँदैन
हो हो, यसलाई पर्सनल लिन्न।
लिँदैन। त्यो तपाईँको एजेन्डा इस्युमा हो। मलाई राजनीति गर्ने मान्छे पनि चाहिन्छ, त्यो मलाई काम लाग्छ भनेर होइन। तपाईँले राइट तरिकाले राजनीति गरिदिनु भयो, देशको हित गरिदिनु भयो भने भीम देशकै नागरिक भएको हुनाले म त त्यसको आइहाल्छ नि प्रभाव। भीमलाई गरिदिनु पर्दैन, देशलाई गरिदिनुहोस्। मैले त पाइहाल्छु। ग्यास तपाईँले सजिलो सहजमा यो उपलब्ध गराइदिनु भयो भने भीमले पनि त ग्यास पाउँछ नि त। भीमलाई ग्यास पाउन त अहिले तपाईँलाई जति कठिनाइ गरे पनि म ल्याइदिइहाल्छु। अहिले एक फोनमा मेरो घरमा ग्यास आउँछ, चिन्ता त्यति मात्र होइन, घरमा चारवटा ग्यासको सेल प्राइभेट राखेको छ भने आफ्नै भीम सर एउटा लैजानुहोस् भन्छ, मेरो घर चल्छ।
हो, अच्छा, हो, अँ,
त्यस्तो भने होइन नि, देश बनाओस्, काम गरिदिनुहोस्, जनताले डेलिभरी पाएको। म धेरै जस्तो सरकारी अफिस जाँदा कहीँ जाँदा म लाइनमै बस्छु, तर त्यहाँ सबैले चिनेको हुन्छ, लताएर ल्याएर हाकिमको कोठामा राखेर सबै कागज गरेर ल्याइदिन्छ। अब त्यो त उसको माया हो नि, मेरो लागि सम्मान हो नि।
अँ,
मैले भनेको थिएँ, म त लाइनमा बसेको देखेर उनीहरूलाई लाज लाग्छ, ए त बुढो पूर्व सचिव, मलाई आनन्द लाग्छ।
अँ, अँ, अँ,
अनि त्यहाँ मान्छे बस्छु, उसित कुरा गर्छु, अरूको दुःख थाहा पाइन्छ।
अँ,
ए म त सचिव हुँदा पनि तपाईँको शनिबार र शनिबारको मात्र बिदा हुन्थ्यो, म टेम्पू चढेर हिँड्थेँ, माइक्रो बस चढेर हिँड्थेँ, म सरकारी गाडी चढ्दैन थिएँ, पासै लिँदैन थिएँ। किनभने म त दुनियाँलाईसित बस, मलाई त भुइँमा बसेको मजा लाग्छ त गर्ने के, कुनै मिटिङ सिटिङ गर्ने मलाई भुइँमा बसेको पनि राम्रो लाग्छ होइन, मलाई कुर्सीमा बस्दा पनि झ्याउ लाग्छ, पछाडि बसेको अझ राम्रो लाग्छ, अगाडि बसेको क्यामेराले देखाएको देखाइ देखाएको देखाइ, अनि उसले चाहिँ आइदिनुहोस् डायसम्म भन्छ, गयो त्यो काम न काजको मिटिङ घन्टौँ जाँदैन, निस्केर लिँदैन पनि पाइँदैन।
अँ,
बरु लास्टमा बस्नु पऱ्यो, यसरी अल्छी लाग्यो लुत्त भाग्न मिल्छ नि। त्यो सबै त्यो हिसाबले जीवनलाई आफ्नो कुरालाई कसरी के चलाउने, कसरी कम्फर्टेबली बस्ने, कसैले हर्ट चाहिँ गर्न भएन पर्सनल्ली।
अँ,
लेखनमा बहसमा त्यो कुराले कोही हर्ट हुनु उसको मानसिक कमजोरी हो।
हो,
उसले के भन्नु पर्ने, लेखनमा बहस गर्दा जस्तो पनि आउँछ है, त्यहाँ हर्ट हुनु हुँदैन, जस्तो पनि आउँछ है, हो त्यहाँ तपाईँ छ भने लेख्नुहोस्, बोल्नुहोस्, होइन भने तपाईँले बोल्ला जे पनि बोल्ने, अर्कोले बोल्दा तपाईँलाई हर्ट गर्ने, त्यस्तो पनि नआउनुहोस् भन्ने मेरो
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
जीवन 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 पद्धति हो कि मेरो। अरूलाई माने मानोस् नमानोस्। हस्, धन्यवाद।
हस्।